भनिएको छ। कुनै काम वर्तमान समयमा पुरा भइसकेको हुन्छ यसमा हो। कुनै काम वर्तमान समयमा पूर्ण भइसकेको हुन्छ, मतलब पुरा भइसकेको हुन्छ, त्यसकारण यसलाई पूर्ण वर्तमान काल भन्ने गरिन्छ। यसको स्ट्रक्चर के हुन्छ होला? अफर्मेटिभ। ओके, नम्बर 1 AFF भन्ने गरिन्छ अफर्मेटिभ। सुरुमा subject plus
Has
has have plus has have plus verb 3 plus object, has have plus verb 3 plus object है।
plus
Subject plus has have plus verb 3 plus object. यसले कुनै काम भएको छ भन्ने जनाउँछ। ओके, भएको छ या भएको छ। Has को प्रयोग with which subjects do you use has? Has को प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ? He, she, he सँग has, she सँग has, it सँग has, singular है। सिङ्गुलर नाउन छ भने योसँग has। जस्तो he has, she has, it has, or any singular noun we should use has. Then have
Singular noun.
singular noun.
अनि कसले लिएर आएको?
I, we, you, they. I, we, you, they. I, you, we, they अथवा I, you, we, they, I, we, you, they, same thing. I means म, you, we, they and what next? Plural noun छ भने त्योसँग हामीले we should use have है त। I, you, we, they. I means म, you means तपाई, तिमी, तपाई, W, we means हामी, T H Y they तिनीहरू र plural noun छ भने we should use have. यसले कुनै काम वर्तमान समयमा भएको छ भन्ने जनाउँछ है त। जस्तो कुनै काम भएको छ भन्नु पर्यो। जस्तो उनी खुसी, उनी खुसी, उनी खुसी भएकी छिन्, उनी खुसी भएकी छिन्। बी। त्यसै गरी उनले पैसा कमाएकी छिन्, उनले पैसा कमाएकी छिन्, कमाएकी छिन्। अब यहाँ अर्न भन्ने भर्बको प्रयोग हुन्छ। उनले पैसा कमाएकी छिन्, उनले पैसा खर्च गरेकी छिन्। कुनै कुरा भएको छ है, कुनै काम भइसकेको छ, उनले पैसा खर्च गरेकी छिन्, यस्ता है, यस्तो वाक्यहरू। खर्च गर्नुलाई SPEND, spend यसो भनिन्छ। उनले पैसा खर्च गरेकी छिन्। ल Vijay sir, Vijay Neupane, okay please you can unmute.
Yes, sir.
Okay please let's start.
Yeah.
ल हजुरहरूले यदि
Sir, she has been happy.
Pin गर्नुभएको छैन भने प्लिज you can pin. यो पेजमा हुनुहुन्छ हजुरहरू, अथवा यसलाई हामीले यसलाई बायाँतर्फ साटौँ होला र यो पेजमा गएर पार्टिसिपेन्ट्स पेजमा गएर यसलाई लङ प्रेस गर्नु होला। केही समय थिचेपछि यहाँ PIN pin भन्ने देखिन्छ बिचैमा, फेरि बिचमा क्लिक गर्नुभयो भने अब यो देखिन्छ र अब यसलाई हामीले यसरी तेर्सो बनाएर राख्न सक्छौँ। यसो भयो भने it will be easy. सरले भन्नुभयो अनुसार ओके, उनी खुसी भएकी छिन्। उनीलाई इङ्ग्लिसमा के भन्छ?
She has been happy.
Yeah, she has been happy है, she has been happy. अब यसको नेगेटिभ के हुन्छ होला?
She hasn't been happy.
अब यो BMR भन्छ खासमा, BMR यो भर्ब वानमा पर्छ, बी भर्बको है। यो किन यहाँ बिन भयो होला, किन यहाँ बिन भयो त? उनी खुसी भए।
V3 has plus V3 भएर बी भनेको बी को V3 B बिन हुन्छ।
यसको V1 के हुन्छ त? बी भर्बको भर्ब वानमा
B1 be हुन्छ, इजएमआर हुन्छ,
बी is is verb one होइन, is not verb one, BMR BMR।
MR. B5
त्यसै गरी वाज वेयर, वाज वेयर verb टूमा पर्छ है। त्यसै गरी been
Been verb 3,
verb four,
being verb 4, being verb 4
verb five, is verb five है, is verb five. यसरी बी भर्बको five forms पनि हामीले जानिराख्दा उपयुक्त हुन्छ।
is verb.
We should have the knowledge of be verbs and there are five forms of be verbs in English. Be, MR, जस्तो I am a student, they are students भन्यो भने पनि त्यो एमआर V1 हुन्छ है। त्यसै गरी was were, I was happy, okay, they were happy भन्यो भने त यो मेन भर्ब भयो, मेन भर्ब है। He has been happy हो, यो बी हुनुबाट भएको भन्दाखेरि भएको अथवा भएकी भन्दा हामीले बिन लगाएको। नेक्स्ट, ल she has been happy, she subject, has have मा हामीले छान्नु पर्यो। With she we should use has here, she has, and verb 3 भएकी बिन, ह्याप्पी अब्जेक्टको स्थानमा ह्याप्पी आयो। नेक्स्ट, उनले पैसा कमाएकी छिन्, उनलेबाट बनाउनु पर्यो फेरि
She has earned money.
She has earned, okay, शीसँग सधैँ हामीले has, she has earned money.
Money.
What is object here? She has earned money मा object कुन? Object money, okay, money, object money.
Money. Money.
त्यसरी शीसँग हामीले has को प्रयोग गर्यौँ, she has earned money, उनले पैसा कमाएकी छिन्, ओके, उनले पैसा खर्च गरेकी छिन्।
She has spent.
Yeah, she has SPENT, okay, spend को spent हुन्छ है त।
Spent. Yeah.
भर्ब वानमा पनि SPEND, spent, spent, spent भन्ने हुन्छ। Verb 2 and verb 3 forms are SPENT, spent and spent. So she has spent what? Money. She has.
Money.
So what is subject here? She subject. Okay.
She
So with she we should use has. And after that verb 3 spent, खर्च गरी, and money is object.
spent.
So here she subject, has, this is helping verb. Has र have मध्ये हामीले he, she, it singular noun सँग has हुने भएकोले she सँग पनि has, we should use has here. And after that here verb 3 spent here, and this money is what? Object here. Okay, money is object here. Next, likewise, यसरी नै हामीले we can make sentences related to present perfect. कुनै काम भएको छ है, कुनै काम भएको छ। जस्तो तिनीहरू पोखरा पुगेका छन् भन्नु पर्यो है। तिनीहरू पोखरा पुगेका छन्। पुग्नुलाई के भन्छ अब? पुगेका छन् भन्दा हामीले पुग्नु क्रिया भन्छ है, पुग्नु क्रिया खोज्नु पर्यो हामीले।
Reach.
पुगेका छन् भनेको पुग्नुबाट बनेको पुग्नु क्रियाको युज हुन्छ यहाँ। पुग्नु, खानु, हिँड्नु, बस्नु, डुल्नु, यस्तोलाई हामी क्रिया भन्छौँ। शब्दको अन्त्यमा नु आउँछ भने त्यस्तो शब्द क्रिया हुन्छ नेपालीमा। खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, पुग्नु है। तिनीहरू Pokhara पुगेका छन्।
Hey. They have reached Pokhara.
या त्यसै गरी हामीले they have reached Pokhara भन्छौँ। They have REACHED reached Pokhara. They have reached Pokhara. तिनीहरू they पुगेका छन्, have reached, reached पछि no preposition, Pokhara. They have reached Pokhara. Next,
Because
अब हामीले अरू उनले कपाल कोरेकी छिन् अथवा कपाल कोरिसकेकी छिन्, उनले कपाल कोरेकी छिन् अथवा कोरिसकेकी छिन् भन्नु पर्यो। कुन भर्ब युज हुन्छ होला कपाल
she has come.
Yeah, COMB,
She has come.
she has come hair.
Come here.
Yeah, she has COMBED, combed hair. Negative बनाउनु पर्यो, ह्याभकै पछाडि not. They have not reached Pokhara. तिनीहरू पोखरा पुगेका छैनन्। उनले कपाल कोरिसकेकी छैनन्। She has not combed hair. उनले कपाल कोरिसकेकी छैनन् भन्नु पर्यो होइन। ल Cheli ma'am, Cheli Thapa, you can unmute please.
Good morning, sir.
Good morning ma'am. Okay, what is the structure of present perfect? Subject plus
Has, have plus verb 3 plus object.
and where do we use, with which subjects do we use has? Which subjects take has? कुन कुन सब्जेक्टसँग has प्रयोग गरिन्छ? कुन कुन सब्जेक्टसँग has को प्रयोग गरिन्छ?
सँग गरिन्छ।
कुन कुन सब्जेक्टसँग has को प्रयोग गरिन्छ? He, she, it र he, she, it and singular noun
singular नाउनसँग।
Singular noun. Singular noun.
take has. Which subjects take have? Which subjects take have? Which subjects take have?
I, you, they र singular noun.
I, we, I, you, I, you, we, they. Okay, I, you, we, they चारवटा हुन्छ र what is the negative?
They.
Subject plus
Has,
Subject plus
have,
hasn't, haven't plus what?
plus V3.
Hasn't, haven't plus
verb 3 plus object.
object. Okay, यस्तो सब्जेक्टसँग हामीले यस्तो स्ट्रक्चर हुन्छ। Has not, have not पनि गर्न सक्छौँ हामीले। कुनै काम भएको छैन,
छैन।
छैन।
हैन, कुनै काम भएको छैन। जस्तो हरिले बुवा आमाको आज्ञा पालन गरेको छैन। हरिले आफ्नो बुवा आमाको आज्ञा पालन गरेको छैन अथवा बुवा आमालाई टेरेको छैन। हरिले आफ्नो बुवा आमालाई टेरेको छैन भन्छौँ नि हामी। टेर्नु, आज्ञा पालन गर्नु, कसरी भन्ने यसलाई? टेर्नु अथवा आज्ञा पालन गर्नु। पहिले verb, which verb is used here?
Hari has not.
Obey.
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 ल ल के हुन्छ होला ma'am? Hari
Hari
hasn't,
hasn't
अब verb चाहियो, verb 3,
obeyed
obeyed, obeyed third फर्ममा लिनु पर्यो। ओबीको थर्ड फर्म, ओबीको third form OBEYED, obeyed.
obeyed
Hari hasn't obeyed his
his parents.
parents. Okay, Hari hasn't obeyed his parents.
Parents take care भन्न मिल्छ सर।
Yeah. Take care भनेको त हेरचाह गर्नु, त्यस्तो हो, हेरचाह गर्नु, गरेको छैन भन्दा Hari hasn't cared his parents. Care, Hari hasn't cared his parents. त्यसै गरी हामीले कसैलाई के भन्नु पर्यो? तपाईँले आफ्नो काम पुरा गर्नुभएको छैन भन्नु पर्यो। ल, कुन भर्ब युज हुन्छ होला यहाँ? Which verb do you use here? तपाईँले आफ्नो काम पुरा गर्नुभएको छैन। पुरा गर्नुलाई के भन्छ?
Complete.
Complete.
Yeah, complete. COMPLET, complete. How can we make a sentence?
Complete.
How can we make a sentence?
You hasn't.
You hasn't or haven't.
You have not.
You haven't. Okay, because you, I, we, you, they.
You haven't.
I, we, you, they चारवटा सम्झिनु। You haven't. The subject you haven't, verb 3.
You haven't
Completed. Okay.
completed
COMPLE, completed your work.
your work.
Your work. यसरी कुनै काम भएको छैन भन्दा what is you? You then haven't, haven't.
Subject haven't
What is completed?
verb 3 object object
Verb 3, your work, your work, object.
Object.
है त। त्यसै गरी उसले बाइक उसले आफ्नो बाइक मर्मत गरेको छैन।
मर्मतलाई
रिपेयर,
मर्मत गरेको छैन, रिपेयर अथवा MEND mend,
make
maintenance,
MEND mend मात्रै भन्दा पनि हुन्छ। मेन्ड अर रिपेयर भन्छ। MENDED mended, REPAIRED repair. ल, MEND मेन्डबाटै we can make from
he hasn't
he hasn't MENDED mended, mended,
mend your bike.
Mend भन्ने होइन, mend is changed into
Mend his bike.
उसले
आफ्नो बाइक मर्मत गरेको छैन।
बाइक मर्मत गरेको छैन।
छैन।
ओके, जस्तो हामीले माछाहरू समातेका छैनौँ, पक्रेका छैनौँ।
माछाहरू
हामीले माछाहरू समातेका छैनौँ वा पक्रेका छैनौँ भन्दा कसरी भन्ने होला?
फिसिङ भन्छ sir.
We
Catching,
CATCH क्याचबाट बनाउने हो।
catch
CATCH क्याच्ड होइन, भर्ब थ्री, भर्ब थ्रीमा क्याच्ड हुँदैन। Caught, CAUGHT caught.
caught.
ल, हामीले माछाहरू समातेका छैनौँ।
We
We hasn't or haven't?
haven't,
We haven't. We
haven't
CAUGHT caught. We haven't caught the fish.
fish the fish.
The fish, माछाहरू अथवा फिस मात्रै भन्दा पनि हुन्छ। We haven't CAUGHT caught.
We haven't caught the
त्यसरी कुनै काम भएको छैन, subject plus hasn't, haven't plus verb three plus object. ल, यसमा any questions?
object.
ल,
No sir. तर सर यो माछा मार्नु समात्नुलाई फिसिङ पनि भन्छ होइन?
छैन sir.
haven't fished पनि भन्नुहुन्छ। We haven't fished, हामीले माछा मारेका छैनौँ भन्नु। ल, thank you. Sunita ma'am, Sunita Tamang, Sunita,
Good morning, sir.
good morning. Good morning. How are you? Are you fine?
Yes, I'm fine, sir. And you?
Yeah, I'm also fine. What comes after negative? What comes after negative? Negative पछि के आउँछ होला?
Interrogative.
Interrogative. Spellings of interrogative. What are the spellings of interrogative? I N T
I N T R O G A T I V.
I N T I N T R R O G A T I V E.
I N
I N T R R O G A T I V E interrogative हुने गर्छ। And कुनै काम भएको छ भनेर क्वेसन गर्नु पर्यो। Which structure do we use here? Has, have, then
S S plus verb three.
has, have plus
Subject
subject, has, have subject plus
A subject verb three
plus.
plus object question mark.
अब कुनै काम भएको छ, कुनै काम भएको छ, ह्याजको प्रयोग कुन सब्जेक्टसँग गर्ने ma'am? Which subjects take has? कुनसँग ह्याजको प्रयोग हुन्छ?
He, she, it.
Very good. Yeah, he, she, it र सिङ्गुलर नाउन, Singular subject भन्दा पनि हुन्छ।
Singular subject. A no.
एन्ड ह्याभको प्रयोग
I, we, you, they.
I, we, you, they, you, we, they र प्लुरल सब्जेक्ट छ भने हामीले क्वेसन, यो यस नो क्वेसन पनि भन्छ है यसलाई।
Plural subject.
इन्ट्रोगेटिभलाई के पनि भनिन्छ यसलाई?
Yes, no question.
No question.
Yes no question. किनकि यसको उत्तर नै कि त यस भनेर दिनुपर्छ कि चाहिँ हामीले नो भनेर दिनुपर्ने भएकोले यसलाई यस नो क्वेसन भनिन्छ र यसले कुनै काम भएको छ भन्ने सेन्समा हामीले हीबाट क्वेसन सुरु गर्न सक्छौँ। जस्तो ह्याज he भन्न सक्छौँ, ह्याज सी भन्न सक्छौँ। ल म्याम, अब यति भइसकेपछि हामीले सिम्पली सेन्टेन्सेस, जस्तो त्यहाँ पानी परेको छ, पानी पर्नुलाई के भन्छ होला?
Raining. Rain.
Running.
त्यहाँ पानी परेको छ, RAIN rain भन्छ। ओके, यसको थर्ड फर्म के हुन्छ? RAIN Rain.
Rain.
Raining भनेको फोर्थ फर्म भयो भर्बको। RAIN it rain, this is third form है त। त्यहाँ पानी परेको छ, ल कसरी भन्ने?
त्यहाँ पानी परेको छ। इटसँग त
इट हुन्छ, इटसँग ह्याज हुन्छ, ठिक छ। ह्याज
has it raining there?
भन्नुहोस् न, भन्नुहोस्। ह्याज पछि के राख्ने?
Rain.
Subject राख्ने हो। Has it,
Raining.
Verb three rained.
has it rained, has it rained
Rent.
there भन्ने सजिलो छ।
There.
पानी परेको छ भनेर सोध्ने त हो नि। के छ? त्यहाँ पानी परेको छ, has it rained there. तिम्रो बुवा गाउँ जानुभएको छ, तिम्रो बुवा गाउँ जानुभएको छ, जानुलाई के भन्छ?
Go.
Go भन्छौँ। थर्ड फर्म के हुन्छ होला?
Gone.
Go gone.
Gone.
Go, went, gone.
Go and gone.
कसैलाई तिम्रो बुवा गाउँ जानुभएको छ भन्दा हामीले इङ्ग्लिसमा कसरी भन्छौँ? प्रेजेन्ट पर्फेक्ट टेन्स लगाएर भन्नु पर्यो। Has plus subject plus verb.
Have you gone to home? ए तिम्रो बुवा नै छ है। Have you gone to होइन, have you gone
You होइन, your father भनेपछि त सिङ्गुलर नाउन भयो नि।
your father?
Your father भनेपछि कहाँ have भयो त ma'am? Singular noun,
Has
A sorry,
singular noun. युसँग पो your father भनेपछि त has your father, has your father,
your gone to village.
yes, your father gone to
gone to.
Village.
village, village भन्ने हो। ह्याज ह्याभमा ह्याज have लिनु पऱ्यो नि त पहिले। ह्याज लाग्यो हो, सब्जेक्ट के भयो? Your father subject you भएको भए you हुँदा have your father has verb three gone to village.
Your Gone. Object to village.
Object त होइन यो, तर अब्जेक्टको स्थानमा आयो। तिम्रो बुवा गाउँ जानु भएको छ। ओके, त्यसै गरी उनी रिसाएकी छिन्, के उनी रिसाएकी छिन्? रिसाउनुलाई के भन्छ?
Angry.
Get angry.
Get angry.
अब थर्ड फर्ममा जाँदा के हुन्छ? Get angry, got angry, got एङ्ग्रीमा जान्छ।
Got angry.
के उनी रिसाएकी छिन् अथवा उनी रिसाएकी छिन् भन्नु पर्यो, कसरी भन्ने? उनी भनेपछि त सी भयो।
Has she got angry?
Yeah, has she got angry? ल, पानी परेको छैन भन्दा के भन्ने होला? ल, ह्याजलाई के गर्ने?
Hasn't.
ह्याजन्ट। पानी परेको छैन भन्दा के भन्ने?
Hasn't.
Hasn't.
Hasn't it.
Hasn't it rained there?
तिम्रो बुवा गाउँ जानु भएको छैन?
Hasn't your father gone to village?
Hasn't
Hasn't your father gone to village? उनी रिसाएकी छैनन्?
Hasn't she got angry?
Hasn't she got angry? Hasn't she got angry हुन्छ। त्यसै गरी
सर त्यहाँ गेट किन लाग्यो सर? एङ्ग्री भनेको रिसाउनु हो, यसो म कन्फ्युज भएँ सर।
एडजेक्टिभ होइन सर, एङ्ग्री एडजेक्टिभ होइन, त्यसैले गेट भर्बको प्रयोग गर्नु। एङ्ग्री एडजेक्टिभ हो, त्यसैले गेट भर्बको प्रयोग गर्नुपर्छ। एङ्ग्रिङ त हुँदैन नि, एएनजिआरआइइडी पनि हुँदैन। एएनजिआरवाई एङ्ग्रीलाई भर्ब थ्री बनाउन मिल्छ र? यस्तो हुन्छ?
मिल्दैन।
एएनजिआरवाइआइएनजी यस्तो पनि हुँदैन, किनकि यो एङ्ग्री रिसाएको भन्दा यो एडजेक्टिभ हो, त्यसैले यहाँ
एडजेक्टिभको अगाडि हामीले गेटको प्रयोग गर्न पाएन sir.
Angry, excited, tired, I am getting tired पायो। ल त्यसै गरी ल Sunita ma'am, are you practicing? त्यसै गरेर अरू हामीले उसले पैसा सापट लिएको छ भन्नु पर्यो। ल पैसा सापटी लिनु, उसले पैसा सापट लिएको छ। रामले तिमीलाई देखेको छ अथवा भेटेको छ, रामले तिमीलाई देखेको छ। टी सापट लिनुलाई BORROW बरो। रामले तिमीलाई देखेको छ। तिमीले डाक्टरलाई भेटेका छौ,
Meet.
भेटेका छौ। भेट्नुलाई के भन्छ? MEET Meet भन्छ।
Meet.
तिमीले डाक्टरलाई भेटेका छौ। ओके, कसरी? उसले पैसा सापट लिएको छ।
उसले पैसा साबुत लिएको छ भन्नालाई
उसले भन्दा ह्याज कि have, has he भन्ने कि have he?
H E.
Has he, ठिक छ। भर्ब थ्री चाहियो।
यो ब्रोको भर्ब चाहिँ
Borrowed, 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 borrowed. Has he borrowed भन्नु पर्यो, has he borrowed money भन्नु पर्यो। तिमीले पैसा सापट लिन्छौ भन्दा के भन्ने होला? तिमीले पैसा सापट लिन्छौ, सिम्पल प्रेजेन्ट टेन्स। लिन्छौ, लिइरहेका छौ, लिएका छौ, लिँदै आइरहेका छौ हुन्छ भनेर हामीले अस्ति भनेको थियौँ नि।
रामले तिमीलाई देखेका छ।
तिमीले सापट लिन्छौ भन्दा do does plus subject plus verb one हुन्छ है। तिमीले सापट लिन्छौ भन्दा do you borrow money भन्ने हो। सापट लिँदैछौ, अब तिमीले सापट लिँदैछौ भन्दा are you borrowing money भन्ने हो। त्यसपछि यो थर्ड सेन्टेन्स हो, हामी 3 नम्बरमा छौँ नि, प्रेजेन्ट पर्फेक्ट टेन्स है। यो पनि बिर्सिनु भएन हामीले पहिला पढेको कुराहरू। जस्तो उसले पैसा सापट लिन्छ भन्दा के भन्ने? ल लिन्छ भन्नु पर्यो भने के भन्ने
Does he borrow money?
हो त? यो त हामीले बिर्सिनु भएन नि है। जस्तो लिएको छ नभएर यदि उसले पैसा सापट लिन्छ, यदि यस्तो लिन्छ भन्नु पर्यो भने त फेरि यहाँ यो ह्याज ह्याभले काम गरेन, do does चाहियो, do does plus subject plus verb one simple present tense. लिन्छ भन्दा डज he borrow money भन्ने, does he BORROW borrow money,
Money.
उसले पैसा सापट लिन्छ भयो। उसले पैसा सापट लिँदैछ अथवा लिइरहेको छ भन्नु पर्यो, लिँदैछ, अब लिँदैछ, उसले पैसा सापट लिँदैछ भन्दा फेरि पनि डजले काम गर्छ त यहाँ।
Is he borrowing money?
Yes, present continuous हुन्छ, सेकेन्ड सेन्टेन्स, सेकेन्ड टेन्स भने पनि हुन्छ। Is he borrowing, is he BORROWING borrowing money भन्नुपर्छ। उसले पैसा सापट लिँदैछ भन्दा is am are plus subject plus verb, verb four लाग्छ। त्यसपछि हामी थर्डमा आउने हो नि त, प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको त यो सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस पछि प्रेजेन्ट पर्फेक्ट हुने हो नि त। उसले पैसा सापट कुनै काम भएको छ, मतलब अब सापट लिएको छ। यसरी हामीले यो थर्ड तेस्रोमा प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ।
लिएको छ भन्दा अनि मात्रै हामीले ह्याज लगाउने। Has he BORROWED borrowed money भन्ने हो। Are you clear?
Okay sir.
अब हामीले यो सुरुमा नम्बर 1 मा के हुँदो रहेछ? डज he borrow money, उसले पैसा सापट लिन्छ भन्दा डज he borrow money. त्यसै गरी उसले पैसा सापट लिँदैछ, is he borrowing money. उसले पैसा सापट लिएको छ भन्दा ह्याज he borrowed money भन्नुपर्छ। जस्तो रामले तिमीलाई देखेको छ भन्नु पर्यो, के हुन्छ होला?
Has Ram seen you?
पहिलोमा देख्छ हुन्छ हो कि होइन?
छ।
देख्छ भन्दा एउटा हुन्छ है, देख्दैछ अथवा देखिरहेको छ अर्को, त्यसपछि हामी देखेको छ तेस्रो क्वेसन हो। देख्छ भन्दा डज राम सी हुन्छ, डज राम सी you, देखिरहेको छ is Ram SEEING seeing you. अब के भन्ने होला, के हुन्छ होला?
Has Ram seen you?
Has Ram, सीलाई हामीले SEEN cinema लिनुपर्छ, C SAW स seen. Has Ram seen you, रामले तपाईँलाई, रामले तिमीलाई देखेको छ हुन्छ। तिमीले डाक्टर, के छ अर्को? तिमीले डाक्टरलाई भेटेका छौ, मिटबाट एमइटी मेट हुन्छ, भर्ब टूमा पनि met, verb 3 also met. अब के हुन्छ होला?
Have you met the doctor?
Have you met the doctor? Have you met, have you met the doctor?
The doctor.
Have you met the doctor हुन्छ है त। त्यसरी has Ram seen you, have you met the doctor, यो भयो है त। ओके, नेक्स्ट, अब हामीले present perfect negative interrogative, okay, present perfect पूर्ण वर्तमान काललाई हामीले नम्बर 4 अर्को सेन्टेन्स हामीले present perfect negative negative interrogative बनाउन सक्छौँ।
Okay sir.
यसमा ह्याजन्ट राख्न सक्छौँ हामीले, hasn't, haven't, he she it and singular noun take hasn't, I, we, you, they and plural noun take haven't. After that we should use what? Subject, then verb 3 and finally there is object. कुनै काम भएको छैन, ओके, भएको छैन भनेर क्वेसन गर्नु पर्यो। या कुनै काम भएको छैन भनेर if we have to ask question, then this structure is used. यो पनि यो एकैचोटि भएको छैन भन्ने स्थितिमा आएको हो त होइन है। यो 3 नम्बर हो नि यो सेन्टेन्स, प्रेजेन्ट टेन्सको कतिौँ सेन्टेन्स हो यो? 3।
In
योभन्दा अगाडि दुई भाइ छन् भन्ने बुझ्नु पर्यो नि, थर्ड हो नि त यो त, तेस्रो उत्पादन, तेस्रो जेनेरेसन हो नि यो, अथवा यो त थर्ड हो। वानमा के हुन्छ होला?
फोर्थ हो सर यो, वान अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ भइसक्यो, यो चाहिँ नेगेटिभ
Simple present.
तेस्रो हो, 1 2 3 तेस्रो टेन्स हो यो। पहिलो टेन्समा के हुन्छ क्वेसन भन्न खोजेको,
टेन्स सिम्पल प्रेजेन्ट
Simple present हुन्छ।
त्यसमा के हुन्छ? हुन्न भन्ने हुन्छ, हुन्न। दोस्रोमा भइरहेको छैन, हुँदै, भइरहेको छैन, हुँदै, यो तेस्रो हो।
भइरहेको
यो भएको छैन भनेपछि यो प्रेजेन्ट टेन्सको थर्ड प्रोडक्सन हो यो, होइन र?
भएको छैन। यस।
हुन्न, भइरहेको छैन, भएको छैन। अहिले अब हामीले भएको छैन मात्रै बुझ्ने र अगाडिको बिर्सिने हो भने त फेरि पनि हामीले प्रयोग गर्नु त गाह्रो भयो, होइन र? जस्तो कसैलाई हामीले के सोध्नु पर्यो, मानौँ ल बुवाले खाना खानु भएको छैन भन्नु पर्यो। बुवाले खाना खानुहुन्न भन्दाखेरि के भन्ने? बुवाले खाना खानुहुन्न, हुन्न भयो नि, भएन र? बुवाले खाना खानुहुन्न भन्दा कसरी भन्ने?
Does father not eat?
हामीमा यही प्रब्लम छ। बुवाले खाना खानुहुन्न कसरी बनाउने? अब खानु भइरहेको छैन, खाँदै हुनुहुन्न र खानु भएको छैन, त्यसपछि मात्रै आउने हो नि त यो थर्ड फर्म त। ल, बुवाले खाना खानुहुन्न, डज फादर not, अरू के भने? Does father not
Eat meals.
अथवा डजन्ट गर्दा भइहाल्यो नि। Doesn't father
Doesn't father eat meals?
have meal भन्दा पनि हुन्छ, doesn't father eat meal भन्दा पनि हुन्छ। ल ठिक छ, it's okay. Doesn't father eat meal, बुवाले खाना खानुहुन्न। यहाँ doesn't plus subject plus verb one लाग्छ। तर यहाँ त यस्तो छ त, यहाँ त ह्याजन्ट र ह्याभन्टमा एउटा लगाउने, त्यसपछि सब्जेक्ट लिने अनि भर्ब थ्री लिने, अब्जेक्ट लिने, यो तेस्रो सेन्टेन्स हो। ल दोस्रोमा जाँदा बुवाले खाना भइरहेको छैन मतलब खाइरहनु
भएको छैन।
अथवा खाँदै हुनुहुन्न वा खाइरहनु भएको छैन भन्दा के हुन्छ होला?
Isn't
Isn't father is
father eating meat?
eating meal अथवा मिल, यो भन्नुपर्छ। Isn't father eating meal?
sir यो क्वेसन सर एउटा कुरा, यो क्वेसन सोद्धाखेरि चाहिँ हामीले यो बुवालाई नै सोधेको कि बुवाको बारेमा हामीले थर्ड पर्सनलाई सोधेको हो यो?
हजुर, बुवालाई सोधेपछि त आरन्ट you भन्ने होला नि त।
त्यही त।
बुवालाई सोद्धाखेरि त आरन्ट you भन्ने होला नि त, aren't you eating food dad भन्ने होला नि त। यो त बुवाको बारेमा कुरा भइरहेको छ, थर्ड पर्सन,
त्यही थर्ड पर्सनलाई सोधेको है।
थर्ड पर्सन you भनिन्छ। ल, isn't father eating meal,
अनि जस्तै father is eating meal भनेको चाहिँ त आफूले भनेको भनाइ होइन सर यो?
father is eating मिलबाट यो नेगेटिभ इन्ट्रोगेटिभ बनेको हो, होइन र? अब बुवाले खाना खानु भएको छैन भनेपछि अनि मात्र यो प्रेजेन्ट पर्फेक्ट हुन्छ है। अब के भन्ने?
होइन, मैले भन्न खोजेको चाहिँ father is eating meal भनेको चाहिँ हामीले त्यो हाम्रो भनाइ चाहिँ कसलाई थर्ड पर्सनलाई भनेको हो त्यो फेरि?
हजुर, फादर is eating मिल भनेको कसैले बुवाको बारेमा कुरा गरिरहेको छ अथवा हामीले आफ्नो बुवाको बारेमा कसैलाई केही कुरा भनिरहेका छौँ भने बुवाले खाना खाइरहनु भएको छ भन्दा फादर is eating मिल भन्ने हो, बुवासँग कुरा गरेको होइन, होइन र? ल, बुवाले खाना खानु भएको छैन भन्दाखेरि मात्रै यो प्रयोग हुन्छ। खानुहुन्न भन्दा सिम्पल प्रेजेन्ट प्रयोग हुन्छ, खानु भइरहेको छैन अथवा खानु हुँदै छैन, हुँदै यो खानु भएको छैन भन्दा यो प्रेजेन्ट पर्फेक्ट। ल ओके, प्रेजेन्ट पर्फेक्टमा के हुन्छ होला? Here in present perfect. ल Sangita ma'am, are you here? Sangita Magar.
Yes, sir, I'm here.
ल अब ह्याभ राखेर बनाउनु न। ल बुवाले खाना खानु भएको छैन, इट होइन, ह्याभ राखेर, ह्याभको भर्ब थ्री, ह्याभको verb three had.
Have राखेर। Hasn't father have mail?
बुवा भनेपछि hasn't father, okay, hasn't father, अब भर्ब थ्री
Hasn't father have
have होइन, had,
had meal?
had meal, hasn't father had meal, बुवाले खाना खानु भएको छैन है त, बुवाले खाना खानु भएको छैन। त्यसै गरी तिनीहरूले ढुङ्गाहरू ओसारेका, बोकेका, ओसारेका वा बोकेका छैनन्,
हो सर, बोक्न त के भन्छ सर? ब्रिङ हो सर।
के भन्छ होला?
ब्रिङ हो Sir.
Carry sir.
Carry, या क्यारी, भर्ब थ्रीमा CARRIED carried हुन्छ।
Carry. Carried.
या ल ma'am please.
Haven't they carried stone?
तिनीहरू भनेपछि त अब हामीले ह्याभन्टबाट गर्नु पर्यो है, haven't They
Haven't. Yes, sir.
Haven't they carried stone?
Haven't they carried
carry stone भन्नु।
Stone. Stone.
stone?
Okay, ल यसको सिम्पल प्रेजेन्ट के हुन्छ होला? ओसार्दैनन् भन्नु पर्यो। तिनीहरूले ढुङ्गा ओसार्दैनन्, ओसारिरहेका छैनन्।
Don't they carry stone?
Don't they, yeah, don't they verb वानमा लेख्नु। Don't they, CARRY,
Don't they
Carry stone?
carry stones, don't they carry stones today?
carry stone?
आज तिनीहरूले ढुङ्गा ओसार्दैनन्, बोक्दैनन्। Don't they carry stones today भन्नु पर्यो। Aren't they carrying stones now? NOW now छ भने aren't they, CARRY,
Aren't they carrying
Aren't carrying stone.
carrying, yeah,
Carrying stone.
stone?
aren't they carrying stones now?
Aren't they carrying stone?
Yeah, aren't they carrying stones now भन्नु पर्यो है। तिनीहरूले आज ढुङ्गा ओसारिरहेका छैनन् भन्नु यो हुन्छ। त्यसपछि मात्रै यो हो नि त थर्डमा थ्री लेख्नुको कारण के हो त? थर्ड हो नि यो प्रेजेन्ट पर्फेक्ट टेन्स त कुनै काम भइसकेपछि भन्ने हो है। कुनै काम हुनुभन्दा अगाडि don't they carry stones भन्ने, हुनुभन्दा अगाडि तिनीहरूले ढुङ्गा ओसार्दैनन् भन्ने हो। कुनै काम हुनुभन्दा अगाडि भन्नु पर्यो भने, ढुङ्गा ओसार्नुभन्दा पहिला सोध्नु पर्यो भने don't they carry stones भन्ने। टुडे आज तिनीहरूले ढुङ्गा ओसार्दैनन् है। त्यसरी अब ढुङ्गा ओसार्दा ओसार्दै अथवा ढुङ्गा बोक्दा बोक्दै तिनीहरूले एकछिन रेस्ट गरिरहेको अवस्था छ भने आरन्ट they carrying stones भन्ने हो। अब ढुङ्गा उनीहरूले ओसारेका छैनन् भन्ने सेन्समा भन्दाखेरि हैभन्ट they carried stones भन्ने हो है। ओसारिसकेका छैनन् अझै भन्दाखेरि काम पुरा भएको छैन भनेर क्वेसन गर्नु पर्यो भने पो भन्ने हो नि त यो त। त्यसैले don't they carry stones, aren't they carrying stones, haven't they carried stones, haven't they been carrying stones, चार प्रकारको नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्सेसहरू हामीले बनाउँछौँ। यसको सेन्स पनि फरक फरक छ है त। तिनीहरूले ढुङ्गाहरू ओसारेका छैनन् भन्दा यो भयो। त्यसै गरी तिमीले छोरालाई ल्याएकी छैनौ, तिमीले आफ्नो छोरालाई भनौँ न है, तिमीले आफ्नो छोरालाई यहाँ ल्याएकी छैनौ, कसरी भन्ने म्याम?
ल्याएकी छैन। Haven't you
तिमीले आफ्नो छोरालाई यहाँ ल्याएकी
brought भन्छ नि सर?
हो। यो BRING ब्रिङबाट, ब्रिङ माने ल्याउनु हुन्छ। सेकेन्ड र थर्ड फर्ममा BROUGHT
Brought.
Yeah BROUGHT brought भन्छ। ल अब हामीले
Haven't you brought your son?
yeah haven't you brought your son here, ल्याउन्नौ भन्दा के भन्ने? आज यहाँ ल्याउन्नौ तिमीले छोरालाई, यो त तेस्रोमा भयो।
Don't you bring your son?
You bring, yeah very good, don't you bring your son here, तिमीले आफ्नो छोरालाई ल्याउँदै छैनौ।
Aren't you bringing your son here?
Bring your son here अथवा ल्याइसकेकी छैनौ, अझै ल्याइसकेकी छैनौ, किन ढिलो गरे, अहिलेसम्म ल्याइसकेको होइन तिमीले आफ्नो छोरालाई यहाँ, तिमीले आफ्नो छोरालाई यहाँ ल्याएकी छैनौ भन्दा मात्रै त्यसपछि ह्याभन्ट you गर्ने हो नि त। Haven't you brought
Haven't you brought
your
your son here?
here, यसरी भन्ने हो है त। Haven't you brought your son here, तिमीले आफ्नो छोरालाई यहाँ ल्याएकी छैनौ। ल प्रेजेन्ट पर्फेक्ट थर्ड, अब यसको पनि फिफ्थ सेन्टेन्स कुन हो? पाँचौँ सेन्टेन्स
WH
WH question.
WH question. यो अफर्मेटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ,
नेगेटिभ पनि हुन सक्छ।
अर्थात् WH question. What is the structure? ल Sangita ma'am, WH word
WH word plus has a plus subject plus V3 plus object.
plus subject plus V3 plus object, यो त अफर्मेटिभ भयो।
Yes, sir.
अब नेगेटिभ बनाउनु पर्यो, WH word plus hasn't, hasn't, haven't plus subject plus object हो।
Or plus hasn't, haven't, Haven't plus subject plus V3 plus object.
यो स्ट्रक्चर मेनली हामीले स्ट्रक्चर चाहिँ पहिले हामीले प्रेजेन्ट टेन्सको एकदम कम्प्लिट, आज हामी प्रेजेन्ट टेन्स सक्ने लक्ष्यमा छौँ। त्यसपछि अलि यसलाई अलि फेरि अध्ययन गर्नुपर्ने गरी हामीले प्र्याक्टिस गर्न आवश्यक छ। ल, कुनै काम किन हुन्छ, सरी किन भएको छ, कसरी भएको छ, अथवा किन भएको छैन, कसरी भएको छैन आदि भन्नुपर्दा we should use present perfect WH questions. जस्तो WH word भन्नाले कतिवटा छ?
नौवटा।
9वटा हो।
9।
यो हामीले बुझ्नु पर्यो। Who, whose, whom, what, which, okay, where, when, why, how, यो बुझ्न जरुरी छ। जस्तो तिनीहरू तपाईँ कसरी, तपाईँ कसरी के भन्नु असफल, तपाईँ कसरी असफल हुनु भएको छ? असफल हुनुलाई के भन्छ होला?
Fail.
Fail, fail, FAILED fail, FAILED fail.
12।
तपाईँ कसरी असफल हुनुभएको छ?
How have you failed?
या कसरीबाट बनाउनु पर्यो हामीले, हाउ लाग्छ। Okay, how have you FAILED failed.
How have you failed?
सीताले अथवा सीताले कति सुन्तलाहरू, सीताले कति सुन्तलाहरू
बेचेकी छिन्, किनेकी छिन्,
किनेकी छिन्?
छिन्,
किन्छिन् भन्दा के भन्ने?
किन्छिन् भन्दा।
या
How much, how many oranges does Sita bought buy?
how many Sita buy,
Yes, sir.
buy किन्छिन् भन्दा त्यो भन्ने, किन्दैछिन् भन्दा सीताले कति सुन्तलाहरू
How many oranges is Sita buying?
buying, how many oranges is Sita buying भन्नु पर्यो।
Buying?
Okay, कति किनेकी, किन्दैछिन्,
किनेकी छिन् भन्दाखेरि sir.
किनेकी छिन्।
How many
How many,
how many
how many, यो WH वर्डमै पर्छ है यहाँसम्म। How many oranges सम्म,
how many oranges has Sita?
यो how many oranges WH word हो भनेर हामीले बुझ्नुपर्छ।
Yes, sir.
WH वर्डमा सधैँ HOW how मात्रै अथवा WHAT what, WHEN when यस्तो एउटा मात्रै वर्ड आउँछ भन्ने छैन है। हाउ क्वेसनमा how many कति, ओरेन्जेस कति सुन्तलाहरू भन्दा यो सबै WH word अन्तर्गत नै पर्छ। WH word phrase, WH word phrase, यो यसलाई के भन्ने हामीले?
How many oranges has Sita bought?
WH word phrase, WH word phrase. How many oranges? Okay, अब सीतासँग
Has
has
Sita bought?
Sita, yeah, BOUGHT, bought. How many oranges has Sita bought?
Bought.
Okay, तिमीले उनलाई कहाँ
कहाँ
भेटेका छौ?
भेट्छौ?
किन भेटेका छौ? कसरी भेटेका छौ? MET meet, third फर्ममा जाँदा MET
Met.
कहाँ भेट्छौ? पहिला त ल कहाँ भेट्छौबाट सुरु गरौँ न, यो त तेस्रो सेन्टेन्स पो हो त। यो
कहाँ
त उनलाई कहाँ भेट्छौ?
भेट्छौ? तिमीले उसलाई where do you meet him?
Yeah,
Meet her.
meet her, yeah, where do you meet her? तिमीले उनलाई कहाँ भेट्छौ?
Where do you meet her?
तिमीले उनलाई कहाँ भेट्दैछौ? भोलि कहाँ भेट्दैछौ? Where are you meeting her?
Where are you meeting her yesterday?
Her tomorrow.
Tomorrow, yes, sir.
Tomorrow पनि भन्न सकिन्छ। Where are you meeting her tomorrow? त्यसैले प्रेजेन्ट कन्टिन्युस भनेको सधैँ प्रेजेन्टमै हुन्छ भन्ने छैन, कहिलेकाहीँ फ्युचरमा पनि युज हुन सक्छ।
Yes.
जस्तो फिक्स्ड प्लान छ भने होइन, where are you meeting her tomorrow, तिमीले उनलाई भोलि कहाँ भेट्दैछौ? यस्तो फिक्स्ड प्लान, अलरेडी बनाइएको फिक्स्ड प्लानमा प्रेजेन्ट कन्टिन्युस गर्न सकिन्छ, चाहे त्यो फ्युचरमै किन नहोस्, टुमोरो किन नहोस्। Where are you meeting her tomorrow? अब भेटिसकेको अवस्था हो भने तिमीले उनलाई कहाँ भेटेका छौ भन्दा त्यसपछि हामी WH word plus has plus subject plus verb थ्रीमा जाने हो। के हुन्छ होला? Where
Where have you met?
have you
Where have you met her?
not meet, met, okay, where have you met her?
Met.
Where have you met her? Where have you met her? अब कुनै काम भएको छैन पनि त बनाउन सकियो होइन र? ल यसमा तपाईँ कसरी असफल हुनुभएको छ?
Yes, sir.
How have you failed? सीताले कति सन्तराहरू किनेकी छिन्?
Not.
How many oranges has Sita bought? तिमीले उनलाई कहाँ भेटेका छौ? Where have you met her?
Met her.
अब जस्तो कुनै काम भएको छैन, जस्तो पानी किन परेको छैन हो, उसले तपाईँलाई किन सहयोग गरेको छैन, सीताले किन चिया पिएकी छैनन्, सीता किन बजार गएकी छैनन्, सीता किन कलेज गएकी छैनन् है। त्यसै गरी तपाईँको भाइ किन खुसी भएको छैन, तपाईँको भाइ किन खुसी भएको छैन भन्नु पर्यो।
भएको छैन।
ल खुसी भएको छैन भन्दा पनि यहाँ पनि बी लाग्छ, हुनु है, बी ह्याप्पीबाट बनाउनु पर्यो। बी ह्याप्पीको भर्ब थ्री के हुन्छ? बी ह्याप्पीको third Form was happy हुँदै बिन ह्याप्पीमा जान्छ होला होइन र?
Been happy.
ल अब के हुन्छ?
Yes.
तपाईँको भाइ किन खुसी छैन भन्दा why isn't your brother happy? Okay, why isn't your brother being happy? किन खुसी भइरहेको छैन भन्दा present continuous. So why isn't, त्यहाँ चाहिँ डज लाग्दैन सिम्पल प्रेजेन्टमा। Why isn't your brother happy? Present कन्टिन्युअसमा why isn't your brother being happy? अब यहाँ आउँदा तपाईँको भाइ किन खुसी भएको छैन भन्दा डब्लुएच वर्ड why नै लाग्छ, किन भन्दा होइन ह्याभन्ट होइन, यु होइन नि, why hasn't, why hasn't
Why haven't? Hasn't? Why hasn't? Hasn't your brother
your brother, yeah, why hasn't your brother, yes, been happy है, been happy.
been happy?
तपाईँको भाइ किन खुसी भएको छैन? किन खुसी हुन्न भन्दा के भन्ने?
किन खुसी हुन्न भन्दाखेरि
खुसी हुन्न, why isn't your brother happy?
why isn't your brother happy?
तपाईँको भाइ किन खुसी छैन अथवा किन खुसी हुन्न भन्दा यो इजले नै काम गर्छ, यहाँ छुट्टै बी चाहिँदैन।
Be happy.
Why doesn't your brother be happy, त्यस्तो पनि भन्न सकिन्छ। Why doesn't your brother be happy, please be happy, यो पनि हुन्छ भने अर्को why doesn't your brother be happy,
Brother be
दुइटै प्रयोग गर्न सकियो सिम्पल प्रेजेन्टमा होइन र? सिम्पल प्रेजेन्टमा दुइटै भयो। Why isn't your brother happy, तपाईँको भाइ किन खुसी छैन भन्दा पनि this is also simple present. Why doesn't your brother be happy, तपाईँको भाइ किन खुसी हुन्न, त्यो पनि भन्न सकियो। प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ? Why isn't
Why isn't your brother
your brother being happy,
being happy?
यो के भयो? Present
Present continuous.
continuous, present continuous हुन्छ यो। अब यो चाहिँ प्रेजेन्ट पर्फेक्ट। तपाईँको भाइ किन खुसी भएको छैन भन्दाखेरि हामीले why hasn't your brother, why hasn't your brother been happy. बिनको सट्टामा हामीले बिकम पनि राख्न सक्छौँ है, बिकम, बिकेम, बिकम भन्ने हुन्छ। यो बिनको सट्टामा बिसिओएमई बिकम, यसको थर्ड फर्म पनि Become नै हुन्छ होइन, बिकम, बिकेम, बिकम भन्ने हुन्छ नि, बिसिओएमई बिकम, बिसिएमई बिकेम, बिसिओएमई बिकम।
Become. Becoming.
आमाले किन औषधि सेवन गर्नुभएको छैन? औषधि सेवन गर्नुलाई के भन्छ?
Take होला medicine.
औषधि सेवन गर्नुलाई टेक मेडिसिन भन्छ।
Medicine.
अब टेकलाई के गर्ने? Taken
Take taken.
medicine.
कसरी भन्ने? आमाले किन औषधि सेवन गर्नुभएको छैन?
Why hasn't mother taken medicine?
Why hasn't mother taken
Medicine.
medicine? पानी किन परेको छैन?
Why hasn't it rained?
Yeah, why hasn't it rained? Why hasn't it rained?
It rained.
ल, यसमा केही छ? ल, thank you ma'am, thank you, thank you so much.
Thank you, sir.
ल, Rajendra sir, Rajendra Chaulagain.
Good morning, sir.
Yes, good morning sir, good morning. Are you free now sir?
Yes, okay, sir. I am free, sir.
Okay. What is the last present tense? Fourth present tense. Simple present, no, present continuous, present, simple present, present continuous, present, finally present perfect continuous.
Present perfect continuous, sir. Present perfect continuous, sir.
यसलाई हामी नम्बर 4 भन्न सक्छौँ। Okay, present, P R E S E N T present, P R F E C T perfect, C O N T C O N T I N U O U S continuous, T N S E tense. And यसलाई हामीले नेपालीमा भन्नुपर्दा अविच्छिन्न भन्ने गर्छौँ है त।
अविच्छिन्न
अविच्छिन्न
पूर्ण वर्तमान।
वर्तमान, पूर्ण भन्ने हुन्न, पूर्ण चाहिँ प्रेजेन्ट पर्फेक्टमै पर्छ।
वर्तमान।
ल, अब अफर्मेटिभबाटै सुरु गरौँ। अफर्मेटिभमा आइहाल्छ। यसको अर्थ के लाग्छ होला सर? यसको स्ट्रक्चर के हुन्छ होला?
हुँदै आइरहेको छ, हुँदै subject plus
Subject plus has plus been plus V4 plus object, sir.
Yeah, subject plus has plus
been
Been plus V4 plus object.
been plus plus object. कुनै काम हुँदै आइरहेको छ है, कुनै काम विगतदेखि हुँदै आइरहेको छ र यो कहिले सकिने हो त्यो टुङ्गो पनि छैन, हुँदै आइरहेको छ।
Sir.
अब हामीले ह्याजको प्रयोग कुन सब्जेक्टसँग र ह्याभको प्रयोग कुन सब्जेक्टसँग गर्छौँ होला?
ह्याजको प्रयोग he she it र प्लुरल नाउन सर।
हिज
ह्याभको प्रयोग I, we, you, they र सिङ्गुलर।
होइन, अलि अपोजिट भयो सर।
ए अब्जेक्टिभ भयो। He she it ह्याजको प्रयोग he she it र हजुर सिङ्गुलर नाउन अनि I, we, you, they र plural noun.
He she it र singular noun, सिङ्गुलर नाउन, ह्याभको प्रयोग you, we, they र प्लुरल नाउन छ भने यिनीहरूले सधैँ ह्याभ लिन्छ।
Plural नाउन।
I have, you have, we have, they have, students have, friends have, dogs have, cows have, यस्तो भयो। ह्याज चाहिँ he has, she has, it has र सिङ्गुलर नाउन। प्रेजेन्ट टेन्सको कतिवटा एक्सन? 4 एक्सन्स।
हजुर, फोर छ।
कुनै काम हुन्छ, अर्को नम्बर 2 मा हुन्छ,
हुन्छ न, भइरहेको छ, हुनेछ, हुँदै
भइरहेको छ,
होइन हुनेछ होइन,
आइरहेको छ।
भएको छ,
भएको छ, हुँदै आइरहेको।
ए हुन्छ,
हुँदै आइरहेको छ।
हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ।
कुनै काम भएको छ र हुँदै आइरहेको छ। अब हामीले यो 4 प्रकारकै वाक्य बनाउन सिक्यौँ भने अनि प्रेजेन्ट टेन्स कम्प्लिट हुन्छ। अब यो भित्र टाइम एडभर्ब्सहरू पनि छ। अब स्पिकिङमा खासै टाइम एडभर्ब त्यति अब हुन्न, त्यो अलिकति एडभान्स लेभलमा गएर हामीले टाइम एडभर्ब्सहरू पनि पढ्दा राम्रो हुन्छ। यद्यपि अब यसमा यति सिक्यौँ भने हामीलाई कन्भर्सेसनको लागि पर्याप्त हुन्छ। जस्तो कुनै काम हुँदै आइरहेको छ, जस्तो उसले रक्सी पिउँदै आइरहेको छ भन्नु पर्यो है, उसले रक्सी पिउँदै आइरहेको छ। यस्तै अरू वाक्यहरू के के हुन सक्छ? तिनीहरू यहाँ बस्दै आइरहेका छन् होला, होइन? तिनीहरू यहाँ बस्दै आइरहेका छन्। यस्ता वाक्यहरू कुनै काम विगतदेखि हुँदै आइरहेको छ भन्नु पर्यो। जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, जस्तो विगतदेखि हामीले सिक्दै आइरहेका छौँ नि, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। यसरी सिक्छौँ, सिक्दैछौँ, सिकेका छौँ, पछि यो सिक्दै आइरहेका छौँ। कुनै काम अहिले नभइरहेको हुन सक्छ अथवा अहिले भइरहेको नहुन सक्छ, तर यो विगतदेखि हुँदै आइरहेको छ भने यस्तो एक्सनहरूमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको युज हुन्छ, होइन र?
जस्तो उसले रक्सी पिउँछ, अब पिउँछ भन्दा के भन्ने हो? He drinks भन्ने हो नि, होइन र? He drinks ALCOHOL alcohol, पिउँछ भन्दा he drinks alcohol, अब पिउँछ।
Alcohol.
त्यसपछि अर्को नम्बर 2 मा चारवटा tense, उसले रक्सी पिइरहेको छ भन्दा he is drinking alcohol भन्ने हो नि।
He is drinking alcohol. Drinking alcohol. He has drunk alcohol.
हो, यो पनि प्रेजेन्ट टेन्स हो है, यो पनि प्रेजेन्ट टेन्स। त्यसै गरी ल, त्यसै गरी नेक्स्ट, ल कसको पालो हो? Rajendra sir. Okay next, okay sir.
Sir, हजुर।
ल यसो आलो पालो गर्नु होला साथीहरूले है। ल अहिले राजेन्द्र सरले भन्नु होला he is drinking alcohol. अब थर्डमा जाँदा के हुन्छ होला? उसले रक्सी पिएको छ,
ए ने is
के हुन्छ होला? उसले रक्सी पिउँछ, he drinks alcohol. उसले रक्सी पिइरहेको छ, he is drinking alcohol. अब उसले रक्सी पिएको छ, पिसकेको छ भन्दा के भन्ने हामीले?
He has drunk alcohol.
Alcohol हो, He has drunk alcohol भन्ने sir.
Drunk alcohol.
Has a plus verb 3, drink drank drunk हुन्छ नि त है।
हजुर।
त्यसमा त हामीले यो ड्रिङ्क ड्राङ्क ड्रङ्क भन्ने हुन्छ। Drink verb 1, DRANK drank, DRUNK drunk.
Drunk.
यो त रूप हामीले थाहा पाउनै पर्यो, क्रियाको रूपहरू। DRINK drink, DRANK drank, DRUNK drunk हो।
Drunk.
अब यसपछि हामीले त्यसपछि फोर्थ फर्म आयो है। उसले रक्सी पिउँछ, उसले रक्सी पिइरहेको छ, पिइरहेको अवस्थामा भन्नु पर्यो। पिसकेको अवस्थामा, रक्सी लागेको अवस्थामा he has drunk alcohol भन्नु पर्यो। तर विगतदेखि पटक पटक पिउँदै आइरहेको छ भन्दाखेरि अब हामी यो has been plus verb फोरमा जाने हो।
He has drinking alcohol. Yes. He has been
He has been drinking alcohol यो अवस्थामा भन्ने।
drinking alcohol. Alcohol.
He drinks alcohol. He is drinking alcohol. He has drunk alcohol. He has been drinking alcohol. Am I right?
Yeah, you are right.
Has been drinking alcohol.
So meaning is also different. Okay, पिउँछ, अब पिउँछ, सधैँ पिउँछ, he always drinks, ऊ सधैँ पिउँछ। He sometimes drinks, उसले कहिलेकाहीँ पिउँछ। यस्तो always, sometimes, he never drinks, उसले कहिले पिउँदैन। यस्तो अवस्थामा यो प्रयोग गर्ने। He is drinking alcohol now, he is drinking alcohol at this moment. Okay, he is still drinking alcohol. यस्तो still now, at this moment, at present छ भने यो he is drinking हुन्छ। त्यसरी he has already drunk alcohol. Okay, he has drunk alcohol, उसले पिएको छ। He has been drinking alcohol since 2020, उसले 2020 देखि अल्कोहल पिउँदै आइरहेको छ। He has been drinking alcohol for 10 years, for 10 years, उसले रक्सी 10 वर्षदेखि पिउँदै आइरहेको छ। यसरी सिन्स फर भयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको युज हुन्छ है त। ओके, एनिवे अब हामी
फर भएपछि अवधि हुनु, टाइम हुनु पर्यो, अनि सिन्स भयो भने तोकेको समय हुनु पर्यो।
हो सिन्स फर तोकेको समय, फर भयो भने पिरियड अफ टाइम हुन्छ। त्यस्तो अवस्थामा यो हुन्छ खासमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ड्रिङ्कको भर्ब फोर चाहिँ हामीले ड्रिङ्किङ हुन्छ भन्दा यति बुझ्दा हुन्छ यहाँ। ल okay sir, Rajendra sir, he ले भन्दा
Or he has been drinking alcohol.
he has or have,
He has been drinking alcohol.
he has been drinking alcohol.
Alcohol.
अल्कोहलको spelling
ALCOHSOL.
ALCOHOL। तिनीहरू यहाँ बस्दै आइरहेका छन्, बस्छन् भन्दा त they live here, बसिरहेका छन् they are living here, बसेका छन् they have lived here हुँदै अब हामी नम्बर 4 मा तिनीहरू यहाँ बस्दै आइरहेका छन् विगतदेखि, जस्तो सिन्स 2020, 2020 देखि बस्दै आइरहेका छन्, यस्तो भन्नु पर्यो भने के हुन्छ होला?
He
They have
They have
living. They have been living.
been
They have been living here.
living here, तिनीहरू यहाँ बस्दै आइरहेका।
They have been living here.
ल सिक्नुलाई के भन्छ होला? सिक्दै आइरहेका भनेपछि त्यहाँ सिक्नु क्रिया है,
learn.
Learn, learning,
LERN लर्नबाट LERNING learning.
learning. Yeah.
अब के हुन्छ होला? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। We have
We have been learning
learning
English.
English, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। We have been learning English.
For 3 month भन्नु पाइयो।
सकियो मजासँग। We have been learning English for 3 months. Since for यसमा बढी लाग्छ। यसरी उसले रक्सी पिउँदै आइरहेको छ, has been drinking.
सिन्स have
तिनीहरू यहाँ बस्दै आइरहेका छन्, they have been living here. हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, we have been learning English since January अथवा के कस्तो हुन्छ, यस्तो मन्थ राख्न सक्छौँ हामीले। त्यसै गरी फर 3 मन्थ्स सरले भने जस्तै we have been learning English for 3 months भन्न सकियो। अब कुनै काम हुँदै आइरहेको छैन भन्दा ह्याजलाई चाहिँ ह्याजन्ट गर्न सकियो, ह्याभलाई ह्याभन्ट गर्न सकियो। त्यसो गरियो भने यो के हुन्छ फेरि सेन्टेन्स नेगेटिभ हुन्छ,
नेगेटिभ।
नेगेटिभ हुन्छ। अब हुँदै आइरहेको छैन, है कुनै काम हुन्न, यसको के हुन्छ होला ल?
छैन,
हुँदैन, हुँदैन, भइरहेको छैन, भएको छैन,
भएको छैन, हुँदै आइरहेको छैन,
हुँदै आइरहेको छ। हो, हुँदैन। जस्तो I don't go, म जाँदिनँ, जान्न।
हुँदैन, भइरहेको छैन, भएको छैन, हुँदै आइरहेको
I am not going, म गइरहेको छैन। I haven't gone, म गएको छैन, होइन। I haven't been going, म जाँदै आइरहेको छैन अथवा जाँदै गइरहेको छैन।
छैन।
कुनै काम हुँदै आइरहेको छैन अथवा कुनै काम हुँदै गरिरहेको छैन भन्ने पनि हुन्छ है त। हुँदै गरिरहेको छैन, विगतदेखि पटक पटक हुँदै गरिरहेको छैन, के अरे हुँदै गरिरहेको छैन।
छैन।
जस्तो म त्यहाँ जाँदै गरिरहेको छैन, म त्यहाँ जाँदै गरिरहेको छैन, पटक पटक जाँदै गरिरहेको छैन, जाने गरिरहेको छैन भन्दा हामीले कसरी भन्ने? म त्यहाँ जाँदै गरिरहेको छैन, जानु जस्तो अहिले गइरहेको छैन, यो सेन्स अलिकति फरक छ। अहिले गइरहेको छैन भन्दा I am not going there हुन्छ होइन, म अहिले त्यहाँ गइरहेको छैन। तर विगतदेखि पटक पटक अरूले जाने गरिरहेका छन्, तर म पटक पटक त्यहाँ जाने गरिरहेको छैन अथवा जाँदै गरिरहेको छैन भन्नु पर्यो भने यो टेन्स युज हुन्छ। म त्यहाँ जाँदै गरिरहेको छैन अथवा जाने गरिरहेको छैन कसरी भन्ने? पटक पटक जाँदै गरिरहेको छैन।
I haven't been going there.
I haven't been going there,
ल, I haven't been, yeah, I haven't been
I haven't
going there.
going there.
been there.
म त्यहाँ जान्न, म त्यहाँ जान्न। ल, ह्याजन्ट र ह्याभन्टमा हामीले ह्याभन्ट राख्नु पर्यो, बिन राख्नु पर्यो, भर्ब फर्ममा गोइङ भयो। म त्यहाँ जान्न भन्दा के भन्ने?
Don't go there.
I don't go there. गइरहेको छैन, I am not going there, I am not going there.
I am not going there.
गइरहेको छैन, गएको छैन, I have not gone there. जाँदै गरिरहेको छैन, I haven't been
I have answered.
I haven't gone there.
going there. जस्तै गरेर अब उसले अङ्ग्रेजी सिक्दै विगतदेखि, अहिलेको कुरा होइन, विगतदेखि सिक्दै आइरहेको छैन। कुनै काम विगतदेखि हुँदै आइरहेको छैन। जस्तो गोबाट गोइङ भए जस्तै लर्नबाट LERNI learn,
Learning, ing learn. He haven't
उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
been learning English.
Have हुँदैन होला,
He हजुर
हिसँग हामीले ह्याजन्ट गर्नु पर्यो।
He hasn't been learning English.
he hasn't learning. He hasn't been learning English.
उसले अङ्ग्रेजी सिक्दैन भन्दा he doesn't learn English, सिकिरहेको छैन इजन्ट लर्निङ, सिकेको छैन ह्याजन्ट LERNED learn हुँदै अब हामी नम्बर 4 मा छौँ नि त, यो number 4,
Hasn't been learning English.
he hasn't been learning English, hasn't been learning English, उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
Learning English.
छैन।
त्यसै गरी उसले सत्य बोल्दै आइरहेको छैन अथवा उनले साँचो अथवा सत्य बोल्दै बोल्दै आइरहेकी छैनन्। उनले साँचो बोल्दै आइरहेकी छैनन्। साँचो बोल्नुलाई त के भन्छ? टेल the truth भन्छ नि, होइन र?
Tell.
Tell the truth, साँचो बोल्नुलाई टेल the truth भन्छ। अब टेललाई टेलिङमा लिनु पर्यो। साँचो बोल्दिनन्, उनले साँचो बोल्दिनन्, कहिले पनि बोल्दिनन्। She doesn't tell the truth, she is not telling the truth, She hasn't told the truth हुँदै अब हामी नम्बर 4 मा।
She has not been telling the truth.
She hasn't
been tell the truth.
Been
Yeah,
Telling the truth.
Telling the truth.
Yeah, she hasn't been telling the truth.
The truth.
So in this way we can make sentences. यसलाई सिम्पल प्रेजेन्ट दिँदा she doesn't tell हुन्छ। She doesn't tell the truth.
She doesn't tell.
Present continuous, she isn't telling the truth.
Not all.
Present perfect, she hasn't told the truth.
She hasn't telling the
So this one is present perfect continuous. This one is the fourth form of present tense. कुनै काम हुँदै आइरहेको छैन है, कुनै काम हुँदैन, कुनै काम भइरहेको छैन, कुनै काम भएको छैन, कुनै काम हुँदै आइरहेको छैन। प्रेजेन्ट टेन्सको चारवटा रूप हुन्छ है त। ल, म त्यहाँ जाँदै गइरहेको छैन। I haven't been going there. उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन। He hasn't been learning English.
She hasn't been learning English.
उनले साँचो बोल्दै आइरहेकी छैनन्। उनले साँचो बोल्दै आइरहेकी छैनन्।
She hasn't been telling the truth.
She hasn't been telling the truth. उनले झुटो बोल्दै आइरहेकी छैनन्। She hasn't been telling a lie अथवा she hasn't been lying lying भन्न पनि सकिन्छ। She hasn't been telling a lie अथवा she hasn't been lying lying.
It is clear we are going to interrogative.
ल, next interrogative. Third sentence, present perfect continuous tense को हामीले जति सेन्टेन्समा प्र्याक्टिस गर्यौँ नि त्यति हामी यसमा हेबिचुअल हुने हुन्छौँ हो। सो हामीले सेन्टेन्स नै यसरी सेन्टेन्स मेकिङमै प्र्याक्टिस गर्दा एकदम राम्रो हो। नेक्स्ट नम्बर 3 हो।
हो सर।
हजुर, interrogative.
INT के हुन्छ होला structure?
INTERROGATIV.
Yeah, interrogative has have
हजुर,
plus subject plus been plus verb plus object.
plus subject plus been plus object.
अर्को यसको अर्थ कुनै काम हुँदै आइरहेको छैन।
सर,
हजुर,
अविच्छिन्नलाई अर्को शब्दमा अपूर्ण पनि भन्न मिल्छ?
अपूर्ण भने त प्रेजेन्ट कन्टिन्युअस भयो।
मिल्दैन।
सिम्पल भनेको सामान्य, कन्टिन्युअस भनेको अपूर्ण, पर्फेक्ट पूर्ण, पर्फेक्ट कन्टिन्युअस अपूर्ण। अविच्छिन्न, अविच्छिन्न भनेको निरन्तर भन्न खोजेको, विगतदेखि सुरु भएर अहिलेसम्म निरन्तरलाई अविच्छिन्न भन्छ। अपूर्ण भनेको अहिले नै भइरहेको, जस्तो अहिले हामीले we are learning English, यो अपूर्ण भयो, अझै सकिएको छैन नि त class. We are learning English, तर यसमा के हुन्छ, विगतदेखि हुँदै आइरहेको हुन्छ, पटक पटक कुनै काम हुँदै आइरहेको छ विगतदेखि भने यो अविच्छिन्न हो। जस्तो
कन्टिन्यू अपूर्ण, कन्टिन्यू अपूर्ण, पर्फेक्ट पूर्ण हुन्छ म्याम।
हो।
नेपालीमा यति दुईटा हुन्छ, यो अङ्ग्रेजी नेपालीमा व्याकरणमा हुन्न पर्फेक्ट कन्टिन्युस, त्यही भएर कन्फ्युजन भयो होला।
यो नेपालीमा चाहिँ यो अवच्छिन्न भन्ने खासै नभए जस्तो लाग्छ।
हुँदैन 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 म्याम, हुँदैन हुँदैन। कन्टिन्युस भनेको सधैँ हुन्छ, अपूर्णमा
मैले
अब यो पनि अब केही ग्रामेरियनहरूले अविच्छिन्नको शाब्दिक अर्थ चाहिँ कुनै काम विगतदेखि हुँदै आइरहेको र अहिलेसम्म निरन्तर चलिरहेकोलाई अविच्छिन्न भनिन्छ भनेर नेपाली व्याकरणविदहरूले भनिदिए।
हुन्छ, पर्फेक्ट भनेको पूर्ण।
अब यो चाहिँ छैन नेपालीमा।
त्यही भएर sir.
Has plus subject plus been plus verb plus object. कुनै काम हुँदै आइरहेको छ होला, हुँदै आइरहेको हुँदै आइरहेको छ।
छ। इन्टरोगेटिभ हो यो।
जस्तो उसले के भन्छ, उसले अङ्ग्रेजी
सिक्दै आइरहेको छ,
सिक्दै आइरहेको छ अथवा बोल्दै आइरहेको छ, विगतदेखि आइरहेको छ भन्न सकियो होइन र?
बोल्दै आइरहेको, अङ्ग्रेजी बोल्दै आइरहेको छ। हजुर,
यो क्वेसन गर्नु पर्यो, उसले बोल्दै आइरहेको छ कि छैन भन्दा स्पिक बोल्छ भन्दा के हुन्छ होला?
बोल्छ।
Speak. A.
Does he speak English? Does he speak English? ल इन्द्र सर, इन्द्र कार्की, ल you can unmute turn wise.
Speaking, speaking English.
Yes, sir. Good morning, sir.
Fine sir.
Yeah, fine, sir. Great.
Okay ल, अब हजुरबाट प्र्याक्टिस गरौँ।
Hello. हजुर।
उसले अङ्ग्रेजी बोल्दै आइरहेको छ, योभन्दा अगाडि तिनवटा भयो, के के भयो? बोल्छ, अर्को बोलिरहेको
Yes, sir. बोल्छ, बोलिरहेको छु।
बोलेको छ,
बोलेको छ, बोल्दै आइरहेको छ।
यो चौथो कन्डिसन भयो। यसलाई कसरी भन्न सक्छौँ हामी अङ्ग्रेजी बोल्दै आइरहेको छ भन्दा?
हजुर। He has been speaking English.
This is question sir, interrogative. जस्तो मैले हजुरहरूले कतिपय इङ्ग्लिस बोलिरहेको बेलामा मैले एकदम ख्याल गरिरहेको हुन्छु, हो मिस्टेक हुने भनेको यिनीहरू हो।
Oh,
हजुरले एकदम राम्रो इङ्ग्लिस बोल्छौँ भने पनि हामीले कहिलेकाहीँ यस्तो मिस्टेक्स भइदिन्छ, किनभने यो उसले अङ्ग्रेजी बोल्दै आइरहेको छ भन्दाखेरि हामीले ह्याज he भन्ने ठाउँमा he has भनिरहेका हुन्छौँ।
हजुर।
यो कमन मिस्टेक, सामान्य, त्यस्तो ठुलो मिस्टेक त होइन, तर ग्रामेटिकल्ली अलिकति एक्सेप्टेबल भएन भने त्यो सेन्टेन्स मिस्टेक देखिहाल्छ, सुन्नेले थाहा पाइहाल्छ। सो हामीले यहाँ he has भन्ने होइन सर, उसले भन्दा अङ्ग्रेजी बोल्दै आइरहेको छ भन्नु पर्यो हामीले भने ह्याज he भन्नुपर्छ।
हजुर। Has he been
Has he been
has he been speaking English?
English? Yeah, has he been speaking English? उसले अङ्ग्रेजी बोल्छ भन्दा कसरी भन्ने सर? त्यो त बोल्दै आइरहेको छ भन्दा यो भयो, उसले अङ्ग्रेजी बोल्छ भन्दा।
He speak English. He speak English.
Question.
Does he speak English?
Oh, does he speak English?
Does he speak English भन्ने, बोलिरहेको छ, अहिले बोलिरहेको छ भन्दा।
He is speaking English. Yeah, is he speaking English?
Is he बोलेको छ, बोलेको छ।
Has he spoken English?
Has he spoken English? Yeah. अब उसले अङ्ग्रेजी बोल्दै आइरहेको छ।
Has he been speaking English?
Has he been speaking English? है।
Speaking English.
त्यसै गरी
हजुर।
तपाईँ यहाँ काम गर्दै आइरहनु भएको छ, तपाईँ यहाँ काम गर्दै आइरहनु भएको छ, यसको पहिलो वाक्य कुन हो? तपाईँ यहाँ काम गर्नुहुन्छ हो नि त, होइन र?
Yes, sir.
तपाईँ यहाँ काम गर्नुहुन्छ भन्नु पर्यो कसैलाई, कसरी सोध्नु सर?
Yes.
तपाईँ यहाँ काम गर्नुहुन्छ, यहाँ त काम गर्दै आइरहनु भएको छ भयो। काम गर्नुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
हजुर।
तपाईँ यहाँ काम गर्नुहुन्छ।
Do you have working? Do you have work here?
Mistake हाम्रो कहाँनिर भयो त भन्दा do does plus subject plus verb one मात्रै गर्नुपर्ने ठाउँमा हामीले ह्याभ पनि लगाइदियौँ।
Do
Do you have work भनिदियौँ हामीले, होइन? अब त्यो Do you work हो।
you work?
अब हामीले यहाँनिर सिक्नुपर्ने कुरा do you have work भन्ने भयो नि। Do you have वर्कमा हामीले करेक्सन गर्ने कुरा do you have work here भन्यो भने त यो ग्रामेटिकल्ली अलिकति इनकरेक्ट भइहाल्यो, होइन? ब्रोकन इङ्ग्लिसमा त चल्यो, तर एप्रोप्रिएट इङ्ग्लिस भन्छ नि, ग्रामेटिकल्ली करेक्टनेस भएन यहाँनिर है। Do you have work, ह्याभको प्रयोग कस्तोमा गर्ने भन्ने कुरा भएन। जस्तो बोल्दाखेरि ब्रोकन इङ्ग्लिसमा त चल्यो, तर ग्रामेटिकल करेक्टनेसमा do you पछि सधैँ भर्ब वान हुन्छ। Do you work here भन्नुपर्छ। तपाईँ यहाँ काम गर्नुहुन्छ भन्दा हामीले ह्याभ राख्नु हुँदैन।
हजुर sir.
बोल्दाखेरि ह्याभ त अटोमेटिक आउँछ कहिलेकाहीँ, जस्तो हजुरले जस्तो निकाल्नुभयो अहिले have, but exactly that's not correct है। Do you work here is the correct sentence, correct interrogative. अब तपाईँले काम गर्नुहुन्छ भन्दा हामीले do you work here भन्नु।
Do you work here?
त्यसै गरी तपाईँले अहिले काम गरिरहनु भएको छ वा काम गर्दै हुनुहुन्छ भन्नु पर्यो।
Are you working here? Are you working here?
तपाईँले काम गर्दै हुनुहुन्छ या कसरी भन्ने sir? Are you working yeah here, are you working here, काम गर्दै हुनुहुन्छ।
Are you working here? Yes.
त्यसरी काम गरिसक्नु भएको छ अथवा काम गर्नु भएको छ, यहाँ काम गरेको अनुभव छ, विगतमा कहिले काम गर्नुभएको छ यहाँ?
Have you worked here? Have you worked here?
Yeah, have you worked here, present perfect. अब यो सिचुएसन अलिक फरक हो। तपाईँ यहाँ काम गर्दै आइरहनु भएको छ, विगतदेखि निरन्तर रूपमा काम गर्दै आइरहनु भएको छ, अथवा सिन्स 2020, 2020देखि काम गर्दै आइरहनु भएको छ, 10 वर्षदेखि काम गर्दै आइरहनु भएको छ, फर लगाउनु पर्यो, फर 10 इयर्स भन्नु पर्यो भने अब यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस चाहिन्छ। जस्तो are you working here for 10 years भनिदिन्छौँ हामी कहिलेकाहीँ, are you working here for 10 years, र यस्तो कस्तो ग्रामेटिकल मिस्टेक भयो हाम्रो। Are you working here भन्ने फेरि फर 10 इयर्स भनिदियो भने त इङ्ग्लिस त हामीले भन्यौँ, but it's not correct English.
हजुर।
It's broken English. So तपाईँ यहाँ काम गर्दै आइरहनु भएको छ भन्दा के भन्नु पर्यो हामीले?
Yes, sir. Have you been working here?
Have you been, yeah, working here?
Working.
है, तपाईँ यहाँ कति लामो समयदेखि काम गर्दै आइरहनु भएको छ भन्नु पर्ला। How long have you been working here भन्नु है त।
How long have you been working here?
यो भयो, तपाईँ यहाँ काम गर्दै आइरहनु भएको छ, have you been working here. त्यसै गरेर आमाले भान्सामा काम गर्दै आइरहनु भएको छ, काम गर्दै आइरहनु भएको छ मतलब विगतदेखि काम गर्दै आइरहनु भएको छ।
Here.
ल यहाँ पनि वर्क लाग्छ, वर्क working हुन्छ।
Has mother been working in the kitchen?
In the kitchen, या आमाले भान्सामा काम गर्दै आइरहनु भएको छ भन्दा has mother
In the kitchen. Has mother been working
been working in the kitchen.
in the kitchen?
यसैलाई अब हामीले यो त फोर्थ सेन्टेन्स भयो, पहिलोमा के हुन्छ होला? Simple present.
पहिलोमा।
या ह्याजलाई हामीले डजमा लिनु पर्यो।
Does mother work in the kitchen?
या आमाले भान्सामा काम गर्नुहुन्छ, आज काम गर्नुहुन्छ कि हुनु है?
Yes, sir.
Does mother work in the kitchen or not? Then number 2, present continuous.
Is mother working in the kitchen?
हो, अहिले काम गरिरहनु भएको छ कि छैन भनेर सोध्नु पर्यो। Is mother working in the kitchen now? आमाले अहिले भान्सामा काम गरिरहनु भएको छ।
Is mother in the kitchen now?
त्यसरी काम गरिसक्नु भएको छ भन्नु पर्यो।
Yes, sir.
आमाले भान्साको काम गरिसक्नु भएको छ
Has mother work in the kitchen?
Kitchen हो। अब त्यसपछि मात्रै यो फोर्थ सेन्टेन्स के भयो? आमाले भान्सामा काम गर्दै आइरहनु भएको छ विगतदेखि।
Has mother been working in the kitchen?
Has mother been working in the kitchen? यस्तो हुन्छ है त सर।
Okay.
ल, thank you sir, thank you so much.
Yes. Thank you, sir.
ल Nabin sir, are you okay?
Good morning, sir. Yes, thank you.
Yes, good morning sir.
Yes, I am okay, sir.
ल अब हामी present perfect, present tense. What are the types of present tense? How many types of present tense? Present tense, 4 types, okay? 4 types of present tense.
Four times.
Present continuous, perfect, and perfect continuous.
Simple present, present continuous, present perfect, present perfect continuous पनि अब हामी affirmative, negative, interrogative हुँदै नेगेटिभ इन्ट्रोगेटिभमा आयौँ। यहाँ के हुन्छ होला? ह्याजन्ट के हुन्छ होला सर? स्ट्रक्चर नेगेटिभ इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ? ह्याजन्ट, ह्याभन्ट है, hasn't, haven't plus subject plus been plus verb हो होइन र?
हो sir.
Hasn't, haven't plus subject plus been plus before plus object. कुनै काम हुँदै आइरहेको छैन भन्नु पर्यो। जस्तो कसैलाई हामीले तिमीले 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 अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ भन्नु पर्यो। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ भन्नु पर्यो। कसरी भन्ने? सिक्नुलाई त लर्न भन्छ होइन र? LERN learn, सिक्दै आइरहेको भन्दा learning, LERNING learning. How can we ask? Nabin sir, तिमीले अङ्ग्रेजी
Have you been learning English?
होइन सिक्दै आइरहेका छैनौ भनेको छ सर।
आइरहेका छैनौ प्रश्न हो। Have you been learning English?
Not होला नि सर। सर, not होला नि, haven't.
A अच्छा, haven't have you been English?
Haven't you sir, subject you भयो, अब बिन लगाउनु पर्यो, बिन लर्निङ।
Learning English?
तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने ल? नम्बर 1 सेन्टेन्स, यो त नम्बर 4 सेन्टेन्स हो, नम्बर 4 को पनि 4। तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने? तिमी अङ्ग्रेजी सिक्दैनौ, सिकिरहेका छैनौ, सिकेका छैनौ भएर अनि मात्रै सिक्दै आइरहेका छैनौ भएको हो नि त, होइन? Don't you भन्नुपर्छ। Don't you learn English, यहाँ क्वेसन मार्क हुन्छ। Don't you learn English, aren't you learning English, haven't you learn English हुँदै haven't you been learning English भएको हो नि त, होइन र? त्यसै गरी फेरि हामीले तिमीले उनलाई साथ दिँदै आइरहेका छैनौ विगतदेखि भन्नु पर्यो। कसरी भन्ने? साथ दिनुलाई के भन्छ? सपोर्ट भन्छ नि, SUPPORT, support. कसरी भन्ने होला?
Have you been supporting to him? Haven't you support?
Haven't you been supporting him?
Haven't you been
Been supporting
supporting
to him?
Supporting अरू के हुन्छ? अरू के हुन्छ होला sir?
Supporting to him.
Her उनलाई
अच्छा, yeah. Supporting her.
है, haven't you been supporting
Supporting to her पनि हुन्छ है सर?
यसको अनि टु हर होइन, टु हर हुनुलाई त डबल अब्जेक्ट हुनु पर्यो।
ए गुड।
डबल अब्जेक्ट जस्तो haven't you giving money to her यस्तो हुन्छ।
ए
मनी हर दुईटा आउनु पर्यो अब्जेक्ट। उन ल haven't you been supporting her, यसरी don't you support her, aren't you supporting her, haven't you supported her, haven't you been supporting her. Number 4 मा आइपुग्यो। उनले आँगन सफा गर्दै आइरहेकी छैनन्। सफा गर्नुलाई के भन्छ? क्लिन। क्लिनबाटै भनौँ ल। आँगनलाई YARD yard भन्छ। ल नवीन सर के हुन्छ होला? उनले आँगन सफा गर्दै आइरहेकी छैनन्।
Haven't she been
फेरि हामी हेभन्ट र हेजन्टमा मिस्टेक भइहाल्यो सर, सीसँग हेभन्ट होइन।
Hasn't she been cleaning?
CLEANING cleaning
Cleaning
the yard.
Yard, the yard.
Cleaning the yard. YARD yard भनेको आँगन। उनले बगैँचामा काम गर्दै आइरहेकी छैनन्। Hasn't she been, sorry, hasn't she cleaning भएछ है, hasn't she been हुन्छ।
Been, yes.
Hasn't she been cleaning the yard, cleaning the yard. उनले बगैँचामा काम गर्दै आइरहेकी छैनन्। Hasn't she been working, hasn't she been working
at the garden?
In the garden. Hasn't
Yeah.
she been working in the garden? उनले अङ्ग्रेजी सिक्दै आइरहेकी छैनन्। उनले अङ्ग्रेजी सिक्दै आइरहेकी छैनन् भन्दा के हुन्छ? Hasn't English, hasn't she been learning English हुन्छ।
कसको?
ल दीपक सुनुवार, ल thank you sir, thank you so much. Deepak Sunuwar, are you free?
Yes, sir.
ल के हो ल, good morning.
Good morning,
Present perfect continuous टेन्सको 5 number सेन्टेन्समा के हुन्छ होला?
Sir.
WH question.
WH O and O plus
Yeah, WH word plus
has have
हजुर has have
plus
plus subject plus
before
object सामान्यतया आउँदैन। अर्को के हुन्छ होला?
WH O plus hasn't haven't plus
yeah haven't plus subject plus been plus verb
before.
है।
Yes, sir.
जस्तो तपाईँले किन सुर्ती सेवन गर्दै आइरहनु भएको छ। CHEW chew, TOBACCO tobacco.
Chew tobacco.
च्युलाई CWNG chewing गर्नु पर्यो,
You miss चपाउनु।
सेवन गर्नु पनि हुन्छ।
ल।
च्युइङ टोब्याको भन्छ त्यसलाई, CHEW च्यु भन्छ नि। च्यु टोब्याको भनेको सुर्ती सेवन गर्नु, ड्रिङ्क अल्कोहल रक्सी सेवन गर्नु, स्मोक सिगरेट चुरोट सेवन गर्नु। ल के हुन्छ होला प्लिज?
Why are you
कहाँ आर होला?
Q? Why A?
हफो plus object हुन सक्छ, कहिलेकाहीँ अब्जेक्ट पनि हुनसक्छ, अब्जेक्ट पनि राखौँ न। ल
Why you have been
WH question, WH question अफर्मेटिभतिर जाने होइन, WH word पछि हामी ह्याजएपमा जाने हो।
Why
Why have
Why have you been
been chewing
doing tobacco?
tobacco? Why have you been chewing tobacco?
Tobacco.
तपाईँले किन सुर्ती सेवन गर्दै आइरहनु भएको छ? ठिक छ?
ठिक छ।
तपाईँले किन रक्सी सेवन गर्दै आइरहनु भएको छ?
Why have you been?
Why have you been? Why have you been?
Why have you been drink alcohol?
Drink.
Drinking alcohol?
Why have you been drinking alcohol? तपाईँले किन रक्सी सेवन गर्दै आइरहनु भएको छ? किसानहरूले, अर्को वाक्य है त, किसानहरूले कसरी वर्षौंदेखि अन्नहरू उब्जाउँदै आइरहेका छन्?
Grow.
Grow crops, grow crops भन्छ अझै।
Grow.
किसानहरूले कसरी वर्षौंदेखि अन्नहरू उब्जाउँदै आइरहेका छन् अथवा किसानहरूले वर्षौंदेखि के उब्जाउँदै आइरहेका छन्, कसरी सोध्ने यसलाई? How have, ठिक छ, farmers
How have farmers
been
been
growing
growing crops
for years?
growing 4 years, 4 years,
For years. How have farmers been growing crops for years?
4 years.
किसानहरूले कसरी वर्षौंदेखि अन्नहरू उब्जाउँदै आइरहेका छन्? अर्को है त, तपाईँ केही वर्षदेखि कहाँ बस्दै आइरहनु भएको छ? अब केही वर्षदेखि भन्दा अलि लामो होला, छोटो छोटो बनाउला। तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? ल, एलआइभी लिभबाट।
Live.
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ?
Where
Where
have you
have you
been living?
been living? Yeah, where have you been living? तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? अब हामीले नेगेटिभ पनि त बनाउन सक्छौँ। ल, तपाईँले किन सुर्ती सेवन गर्दै आइरहनु भएको छ भन्दा के भन्ने?
Why
Why have you,
तपाईँले किन सेवन गर्दै आइरहनु भएको छैन भन्ने हो कि सर?
पहिला यसमै भन्नुहोस् न, त्यहाँ पनि आउला। ल ठिक छ। Why haven't you
हुन्छ sir.
Why haven't you been
chewing tobacco?
Why haven't you been chewing tobacco?
Chewing tobacco है।
To back?
त्यसै गरी अर्को, किसानहरूले कसरी वर्षौँदेखि अन्नहरू उब्जाउँदै आइरहेका छैनन् भन्नु पर्यो। How
How have not
How haven't the farmers been growing
haven't farmers
farmers
a crops for years?
been crops for years?
been growing crops for years?
तपाईँ कहाँ बस्दै आइरहनु भएको छैन?
Where haven't
Where haven't you been living?
Where haven't you been living?
you been living?
त्यो ह्याभलाई नै हामीले ह्याभन्ट गर्ने। अब कहिलेकाहीँ ह्याज हुन सक्छ नि, होइन र? ओके, जस्तो ह्याज, जस्तो उनले कसरी अङ्ग्रेजी सिक्दै आइरहेकी छिन् भन्नु पर्ला।
हो।
उनले कसरी अङ्ग्रेजी,
सिक्दै आइरहेकी छिन्।
उनले अङ्ग्रेजी कसरी अङ्ग्रेजी सिक्छिन् भन्दा के हुन्छ? उनले अङ्ग्रेजी कसरी सिक्छिन्? How does she
How does she learn English?
English? English. उनले अङ्ग्रेजी कसरी सिक्दैछिन्, कसरी भन्ने? How is she learning English भन्ने होला नि त।
English.
How is she learning English? उनले अङ्ग्रेजी कसरी सिकेकी छिन्? How has she learned English? अब हामी त्यसपछि उनले अङ्ग्रेजी कसरी सिक्दै आइरहेकी छिन्?
English. How
How
does how has
has she been
she been learning English?
learning English? अर्को कसरी अङ्ग्रेजी सिक्दै आइरहेकी छैनन् भन्दा ह्याज
How hasn't she been learning English?
हो। जस्तो तिनीहरूले किन झुटो, तिनीहरूले किन झुटो बोल्दै आइरहेका छन्?
I think
है, झुटो बोल्नुलाई के भन्छ? एलआई लाई भन्छ।
like line line
यसलाई एलवाइआइएनजीमा लेख्नुपर्छ। LYING lying,
line.
LYING lying.
Why has
Why have भन्ने कि why
why have they
have they
been
been
lying?
lying? तिनीहरू किन झुटो बोल्दै आइरहेका छन्? Why have they been lying? Why have they been telling the truth? तिनीहरू किन साँचो बोल्दै आइरहेका छन्? ल, यो हुन्छ है त। ल, यसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसबाट सेन्टेन्सेस बनाउन सक्छौँ। होमवर्क पनि हुन्छ आज। होमवर्क हजुरहरूले गर्नुहोला र हिजोको होमवर्क हजुरहरूले गर्नुभएको प्र्याक्टिस ठिक छ। अलिकति भर्बको नलेज भयो भने होमवर्क भइहाल्छ। त्यसलाई हामी 2 मिनटमा सर र कपी पेस्ट गरेर चेक गरौँ, त्यसपछि सकौँला। जस्तो के छ प्रेजेन्ट टेन्समा एनी केही क्वेसन्स हजुरको छ? त्यति भएपछि सकिन्छ होला, होइन र?
सकिन्छ सर, त्यो कहीँ त्यो एडभर्बहरूमा झुक्किन्छ होला बेला बेला।
अब हामीले शिव सर लगायत यहाँ सबैले एकदमै राम्रो ल चेली म्यामले लेखेको मलाई एकदम मन पर्यो, बहुत राम्रो गर्नुभएको छ। लगायत हजुरहरूले जतिले गर्नुभएको छ नि सधैँ राम्रो छ, प्र्याक्टिस एकदम ठिक छ। मैले सङ्गीता म्यामको कपी गरेर सर र एकचोटि कहीँ मिस्टेक केही छ भने हजुरहरूले भन्नुहोला, अन्यथा हामी सरस्वती पढेर अगाडि जान्छौँ। यसलाई 2 मिनटमा 5 मिनटमा सक्छौँ हामी। ल, होमवर्क यसलाई धेरै टाइम लिनुभन्दा पनि यसलाई हामी सर्टकटमा सक्ने उपाय गर्छौँ। ल, हजुरको के कति छ यसलाई मिले कि मिलेन चेक गरौँ। हामीले होमवर्क प्रेजेन्ट कन्टिन्युसमा आधारित होमवर्क हामीसँग थियो र यसमा मेनली यो होमवर्कको उद्देश्य के थियो? भर्बको प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने भन्ने नै छ। भर्बको प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने, यसमा 5 प्रकारकै वाक्यहरू हामीले बनाउनु थियो, हजुरहरूले बनाउनु भएको छ। ल, पहिलो स्ट्रक्चर भनेको यही हो, subject plus is am are plus verb plus object भइरहेको छ। मैले अङ्ग्रेजी अध्ययन गरिरहेको छु, ठिक छ यो? I am studying English.
ठिक छ सर।
उसले तिमीलाई दुर्व्यवहार गरिरहेको छ, he is abusing you.
ठिक छ।
मलाई धोका दिँदैछौ। You are cheating me अथवा you are betraying me. हामीले उसलाई साथ दिइरहेका छौँ।
We are supporting him.
We are supporting him. उसले परीक्षा उत्तीर्ण गर्ने अपेक्षा गरिरहेको छ। He is expecting to pass the exam. Expecting. मलाई तिर्खा लागिरहेको छ। I am feeling thirsty. ठिक छ। मलाई दुःख लागिरहेको छ। I am feeling sad. ठिक छ। उनले आफ्नो गल्ती स्वीकारिरहेकी छिन्। She is accepting her mistake. Very nice. तिनीहरूले मलाई पर्खिरहेका छन्। They are waiting for me. ठिक छ। नेगेटिभ सेन्टेन्समा भइरहेको छैन, subject plus is am are plus not plus before plus object. मैले गलत सोचिरहेको छैन। I am not thinking bad.
Yeah.
ठिक छ। गलत, I am not thinking wrong पनि हुन्छ, ब्याड अथवा रङ। ब्याड भनेको खराब, WRONG रङ। तिनीहरू झुटो बोलिरहेका छैनन्। They aren't telling the lie अथवा they are not lying. यहाँ टेल छैन, त्यस कारणले यस्तो टेलिङ गर्न मिल्दैन। यहाँ एलआई लाई भएकोले यहाँ टेलिङ, टेल भइदिएको भए टेलिङ ठिक हुन्थ्यो। मेन भर्ब सिधै एलवाइआइएनजी गर्ने हो।
Lying हो सर।
लाइङ है, यहाँ लाई छ नि, यहाँ टेल लाई छैन नि, यहाँ टेल लाई छ भने त टेलिङ, अब यहाँ लाई भएकोले लाइङ गर्न पनि पाइन्छ। तिमीले उसलाई सजाय दिइरहेका छैनौ। You aren't punishing, pushing भएछ, PUNISHING punishing him. ऊ ओछ्यानमा पल्टिरहेको छैन। He isn't lying on the bed. ठिक छ। कसैले धुम्रपान गरिरहेको छैन। No one is smoking. ठिक छ।
No,
सोध्नु होला है, कन्फ्युजन भएपछि हजुरहरूले सोध्नु होला। यहाँ बस आउँदै छैन। The bus isn't coming here है, सोध्नु होला हजुरहरूले। तिनीहरूले मलाई जिस्काइरहेका छैनन्। They aren't teasing me अथवा they aren't mocking me. ठिक छ। कसैले ताली बजाइरहेको छैन। No one is clapping. It's okay. मैले कसैलाई कोतरिरहेको छैन। I am not scratching anyone. SCRATCHING scratching. मैले कसैलाई सताइरहेको छैन। I am not persecuting anyone. मैले कसैलाई सताइरहेको छैन। I am not persecuting anyone. अब यस्तो यस्तो भर्बहरू पनि हामीले याद गर्नुपर्छ, किनभने स्पिकिङमा भर्बको खाँचो हुन्छ। Interrogative is am are plus subject plus before plus object है। यसमा छ पानी परिरहेको छ, पानी परिरहेको छ, is it raining? फुलहरू फुलिरहेका छन्, are flowers blooming? पानी बगिरहेको छ, is water flowing? ठिक छ। तिमीले आगो बाल्दैछौ, are you burning the fire? ठिक छ, ल एकदम राम्रो। Are you burning the fire, are you lighting the fire पनि हुन्छ। तिमीले जुत्ताहरू लगाउँदैछौ, are you putting on shoes? ठिक छ। तिमीले जुत्ताहरू फुकाल्दैछौ, are you putting off shoes? ठिक छ। ऊ घुरिरहेको छ, is he snoring? अब यिनै वाक्यहरूलाई हामीले सिम्पल प्रेजेन्ट हैन, प्रेजेन्ट कन्टिन्युस त छँदैछ, प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा लिन सक्छौँ। तिमीले बाँदरहरू लखेटिरहेका छौ, लखेट्नुलाई CHASE chase भन्छ। तिमीले ओछ्यान मिलाउँदैछौ, are you managing the bed? उसले फलफुलहरू बेच्दैछ, is he selling fruits? यहाँ क्वेसन मार्क लाग्यो। ठिक छ। Negative interrogative is am are plus subject plus not plus before plus object भइरहेको छैन। Aren't they fishing? तिनीहरूले माछा मारिरहेका छैनन्। ठिक छ। तिमीले पानी ल्याइरहेका छैनौ, aren't you bringing water? अथवा FETCHING fetching पनि हुन्छ। त्यहाँ अँध्यारो भइरहेको छैन, isn't it getting dark there? एकदम ठिक छ। तिनीहरू यहाँ आउनलाई तयार भइरहेका छैनन्, aren't they getting ready to come here? एकदम ठिक छ। तिमी बसमा चढिरहेका छैनौ, aren't you getting on to the bus? उनी पार्कमा पुगिरहेकी छैनन्, isn't she getting into the park? ठिक छ। कसैले निवेदन लेखिरहेको छैन, कसैले निवेदन लेखिरहेको छैन, isn't anyone writing an application? ल सङ्गीता म्याम हजुरको त एकदम राम्रो छ। ल तिमी थाकिरहेका छैनौ, aren't you getting tired? ठिक छ। तिमी उत्साहित भइरहेका छैनौ, aren't you getting excited? म खुसी भइरहेको छैन, am I not? यहाँ अब हामीले am I not becoming happy, becoming होइन होला, बिकम छैन है, यहाँ बिङ छ,
Being हुन्छ सर।
बिङ ह्याप्पी। म रिसाइरहेको छैन, am I not getting angry? यहाँ आई हुने ठाउँमा वान भएको छ, यसलाई अलिअलि सुधार्नु होला, अरू ठिक छ। उसले बाइक चलाइरहेको छैन, isn't he riding a bike? ठिक छ। उसले कार चलाइरहेको छैनन्, isn't she driving a car? ठिक छ। WH question, WH word plus is am are plus subject plus before. त्यहाँ के भइरहेको छ? What is happening here? Here भन्ने कि there? There भन्ने हो।
There.
ऊ किन दौडिरहेको छ? Why is he running? तिनीहरूले के बोकिरहेका छन्? What are they carrying? तिनीहरू किन हाँसिरहेका छन्? Why are they laughing? Why do they laugh? Why are they laughing? Why have they laughed?
Why have they been laughing? अब हामीले चारवटै वाक्य बनाउन सक्छौँ योबाट, प्रेजेन्ट टेन्सको मात्रै। उसले तिमीलाई किन निमन्त्रणा गर्दैछ? Why is he inviting you? तिनीहरू कसरी यात्रा गर्दैछन्? How are they travelling? ठिक छ। तपाईँले किन मलाई पर्खिरहनु भएको छ? Why are you waiting for me? एकदम राम्रो। तपाईँले मेरो समस्या किन सुनिरहनु भएको छैन? Why aren't you listening to my problem? तिमीले ऊबाट किन पैसा सापट लिइरहेका छौ? Why are you borrowing money from him? ठिक छ एकदम। तिमीले उसलाई किन पैसा सापट दिइरहेका छौ? Why are you lending money to him? अब यस्तोमा टु लाग्छ। अघि नवीन सरले क्वेसन उठाउनु भएको थियो, यस्तो दुईवटा अब्जेक्ट आयो भने पछिल्लो अब्जेक्टमा टु लाग्छ। उसले के समातिरहेको छ? What is he catching? ठिक छ, ल यो पनि पास। तिनीहरू त्यो कोठा किन छोड्दैछन्? Why are they leaving that room? किन छोडे भन्दा पछि पास्टमा जान्छ। किन छोड्छन्, किन छोड्दैछन्, किन छोडेका छन्, किन छोड्दै आइरहेका छन्। यस्तो तिमीले मलाई किन एक्लो छोड्दैछौ? Why are you leaving me alone? ऊ किन होटलमा बसिरहेको छ? Why is he staying at the hotel? है, STAY stay भनेको बस्नु छोटो समयको लागि। तिमी किन बेन्चमा बसिरहेका छौ? Why are you sitting on the bench? है, अझै लामो समय बस्नुलाई लिभिङ भन्छ, 2-3 दिन बस्नुलाई, 4-5 दिन बस्नुलाई, महिना दिन बस्नुलाई स्टेइङ, सधैँभरि बस्नुलाई लिभिङ। है, सिटिङ, स्टेइङ, लिभिङ। तिनीहरू किन पोखरा बसिरहेका छन् भन्दाखेरि यो लामो समय बसिरहेका छन् हो, एलआइभी लिभ, यहाँ एलइएभी भएछ है म्याम। ल, thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Living.
ल, होमवर्क पनि करेक्सन गऱ्यौँ हामीले। यो सेन्टेन्सेस एकदम महत्त्वपूर्ण छ, स्पिकिङको लागि एकदमै महत्त्वपूर्ण वाक्यहरू छन् यिनीहरू।
Welcome.
यिनलाई हामीले
धेरै धेरै इम्प्रुभ भइसकेको रहेछ म्यामको त बाफ्रे।
एकदमै राम्रो छ सङ्गीता म्यामको इङ्ग्लिस। ल, thank you so much. सकिन्छ यो, त्यति गाह्रो छैन, यसले प्र्याक्टिस गर्यो भने। भर्बको प्रयोग हो, भर्ब हामीसँग 700 भर्ब्स छ। त्यो भर्ब्सबाट हामीले जुनसुकै भर्बलाई प्रयोग गरेर वाक्य बनाउने हो। त्यति गाह्रो छैन इङ्ग्लिस, अलिअलि टेन्स नै हो, अलिकति सबथोक टेन्सबाटै बन्छ वाक्यहरू जति हो बनाउने टेन्स हो। र अर्को अब भोइस हो। एक्टिभ भोइस भनेको टेन्स हामीले जे पढ्यौँ भने एक्टिभ भोइस यही नै हो है। अहिले हामीले एक्टिभ भोइस पढिरहेका छौँ। टेन्स र एक्टिभ भोइस भनेको एउटै हो। अब पेसिभ भोइसमा 8 प्रकारको छ, 3 3 2 भन्ने छ। त्यो 3 3 2 पढ्यौँ भने त्यसपछि वाक्य अझै अब्जेक्टबाट वाक्य बनाइन्छ। अहिले हामीले सब्जेक्टबाट बनाइरहेछौँ, अब अब्जेक्टबाट वाक्य बनाउन पनि हामीले सिक्नुपर्छ। यो टेन्स सकेर भोलिदेखि हामी पास्ट टेन्स सुरु गर्छौँ। पास्ट टेन्सलाई हामी 2 दिन लगाउँछौँ, 2 दिन फ्युचर टेन्स लाग्छ। त्यसपछि पेसिभ भोइस छ, 3-4 दिन जति पेसिभ भोइसलाई लाग्छ। त्यसपछि बाँकी कनेक्टिभ्स अरूहरूमा जाउँला। ल, thank you so much. आज यति गरौँ है त।
Thank you sir.
Welcome, sir. Welcome. Have a nice day, sir, and all friends.
Thank you sir.
Thank you, sir. Have a nice day.
Thank you for all. Thank you, sir.
Thank you for.
Thank you.
Thank you, sir. See you tomorrow.